त्यसपछि अब हामी केमा आयौँ भन्दा ट्राफिक स्टडिज। हामीले अस्ति फर्स्ट दिनमा पनि डिस्कस गरेका थियौँ। ट्राफिक स्टडिज भनेमा के पर्ने भयो भन्दा हामीले भल्युमहरूको कुरा गर्नु पर्यो, स्पिडको कुरा गर्नु पर्यो, त्यसपछि आएर एक्सिडेन्टको कुरा गर्नु पर्यो। मैले यहाँ सबै ठाउँमा एक्सिडेन्ट लेखिरहेको छु होला नोटमा, तर इक्जाममा कसरी लेख्ने बेला एक्सिडेन्ट स्ल्यास क्र्यास भनेर पनि लेखौँ है, त्यो चाहिँ हामीले बुझिरहेको। तर किन भन्दा किताबमा एक्सिडेन्ट तरिकाले भएको हुनाले चाहिँ हामीले यो मोडिफाई गरे पनि सबैलाई बुझ्नलाई एक्सिडेन्ट लेखिरहेको छु, तर क्र्यास भन्ने टर्म पनि युज गरौँ भन्न जोड्न खोजेँ है। ट्राफिक स्टडी किन गर्नुपर्छ होला त? ल कसैले यसो यसो एक दुईवटा पोइन्ट भनौँ त यो नहेर्दै। ट्राफिक स्टडी किन गर्नुपर्छ?
For safety drive sir, safely drive गर्नको लागि हो।
मोबिलाइजेसनको प्याटर्न कस्तो छ हेर्नुको लागि सर।
ट्राफिकको फ्लो थाहा पाउनलाई।
ठिक छ।
Route selection,
हरू forecast
facility, intersection design सबै हुन्छ।
ल गुड, टर्म आइरहेको छ। अरू?
सिग्नल टाइमिङहरू डिजाइन गर्नको लागि।
ठिक छ। अरू?
डिफ्रेन्ट सर्भिसहरू प्रोभाइड गर्नको लागि।
रोड कस्तो बनाउने, वान वे टु वे जसोहरू पनि।
ल ठिक छ है। भनेपछि मैले खास गुड, बाइपास भन्ने टर्म पनि आयो, गुड, ठिक छ।
बाइपास।
अन्त यो मैले किन यो सोधिरहेको भन्दा चाहिँ हामी सबैलाई थाहा छ कि यो कुराहरू भनेको चाहिँ अब मैले यहाँ एक्सप्लेन गर्न गरौँला आफ्नो ठाउँमा होला, किताबमा आफ्नो ठाउँमा होला, तर यो आफूले यसो सम्झिने कहाँ के मिल्छ त्योमा लिङ्क गर्ने। जस्तै पहिलो पोइन्टमा के भनेको छ भन्दा अघि सबै यतै साथीहरूबाटै आएको छ, ट्राफिक भल्युम कस्तो छ त, ट्रेन कस्तो छ, त्यो ट्रेन हेर्नलाई भन्ने कुरा आयो। अघि सेफ्टी भन्ने कुरा आएको थियो भनेको एक्सिडेन्टको कुराहरू अथवा क्र्यासको कुराहरू गर्नलाई भयो होला, त्यसपछि स्पिडको कुराहरू हेर्नलाई होला, भनेपछि कस्तो किसिमको छ भन्ने कुरा होला। त्यसपछि अघि भनेको पार्किङको कुराहरू पनि कता कता पार्किङहरूको लागि कहाँ कहाँ दिने, पार्किङको डिमान्ड कहाँ छ भन्नको लागि होला। अघि मोडल स्पिड मोडलको कुरा आयो, मोड चोइस, कुन मोडमा मान्छे गइरहेको छन् अथवा कुन मिन्समा गइरहेको छन् त्यसको लागि पत्ता लगाउनको लागि होला, कुन रुटमा गइरहेको छन् त्यसको लागि होला। सिग्नल टाइमिङ डिजाइनको लागि अघि हामी तिनवटा मेथडहरू, trial cycle method, pedestrian approximation मेथडहरू भनेका थियौँ होला। त्यो कुराहरू सिग्नल टाइमिङ डिजाइन गर्नको लागि पनि डाटा चाहिने होला। त्यसपछि आएर मेन्टेनेन्स वर्कहरू गर्नको लागि चाहिने होला। लाइट कति कति इन्टरभलमा राख्ने भन्नेको लागि लाइटको लागि पनि चाहिने होला। त्यसपछि आएर इन्भाइरोमेन्टलमा कति इम्प्याक्ट पार्छ, धेरै गाडी गुड्यो भने चाहिँ पल्युसन लेभल पनि बढी हुन्छ, पल्युसन लेभल बढी भएपछि अब कता कता काठमाडौँ त कति पोल्युटेड सिटी भनेर हल्ला पनि सुन्छौँ बेला बेलामा, त्यस्ता कुरा आउँछ। त्यसको लागि सपोर्ट गर्नलाई पनि के चाहिन्छ त ट्राफिक स्टडी चाहिन्छ भन्ने सम्झिनु पऱ्यो। तसर्थ म फेरि पनि के भन्छु, यस्ता why objective के हो भन्ने कुरा चाहिँ सम्झिने लेख्ने। जस्तै ट्राफिक स्टडीमा के पर्छ, भल्युम पर्छ, भल्युममा पनि पेडेस्ट्रियनको पनि भल्युम पर्छ, गाडीको पनि भल्युम पर्छ। अघि बाइपासको कुरा आयो, त्यस्तै गरेर अब के होला भने फ्लाइओभरको कुरा होला भने फ्लाइओभरमा जाने कि नजाने, बाइपास दिने कि नजाने भन्नको लागि पनि ट्राफिक स्टडी चाहिन्छ होला। त्यसपछि अर्को भनेको चाहिँ अघि भनेको जस्तो चाहिँ हामी चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स अन्त हामीले दिन सकेनौँ, त्यो नदिने भयो भने कसरी हामीले के गर्ने भन्दा स्पिड घटाउने, ओभरटेकिङ साइड डिस्टेन्स बराबर स्पेस छैन, तर हामीले के गर्न सक्छौँ भन्दा त्यो ठाउँमा चाहिँ 60को स्पिड लिमिटलाई 40मा 30मा झार्न सक्छौँ भने चाहिँ के गर्न सक्छौँ, त्यताबाट कभर गर्न सकिन्छ। अनि यस्ता कुराहरू चाहिँ ट्राफिक स्टडीको अब्जेक्टिभ हो भनेर सम्झिनु पऱ्यो। फेरि पनि भन्छु, यहाँ भएको कुराहरू चाहिँ नपढे पनि हुन्छ, आफूले सम्झिने के के पढेछौँ त, यहाँ भल्युम पढ्छौँ, स्पिड पढ्छौँ, पार्किङ पढ्छौँ, एक्सिडेन्ट पढ्छौँ, ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स पढ्छौँ, त्यो कुराहरूलाई जोड्ने, एकुन्टा लाइन लेख्ने, पाँचवटा त त्यसै पनि भइहाल्यो। यसरी हामी ट्राफिक स्टडीको अब्जेक्टिभ भन्ने कुरा हेऱ्यौँ। योमा के के हेर्छौँ भन्दा एउटा ट्राफिक स्टडी, स्पिड स्टडी भयो। त्यसपछि आएर चाहिँ हामीले के गर्छौँ त एउटा भल्युम स्टडी त भइहाल्यो। ओरिजिन डेस्टिनेसन ओडीको कुरा गऱ्यौँ, हामीले अस्ति पनि गरेका थियौँ सर। यो बाहेक चाहिँ होम इन्टरभ्यू र त्यसपछि रोड साइड इन्टरभ्यू बाहेक पनि अरू हाम्रो चाहिँ हो, अनि interview at work station, at school, त्यसपछि आएर टेलिफोन इन्टरभ्यू यताउति थियो भन्थ्यौँ, त्यसको बारेमा हामी पढ्छौँ। ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स र क्यापासिटी भन्ने कुराहरू जुन ग्रिन सिल्ड मोडल भनेका थियौँ हामी चाहिँ तिनवटा फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङ भनेर त्यो देखाएको चार्टहरू फेरि सर एकचोटि हेर्छौँ। क्यापासिटी निकाल्नको लागि पनि हामीले अस्तिको त्यही मोडलबाट A square by 4B भन्ने सर यो डेफिनेसन डिराइभ गरिदिनु पऱ्यो, यो बुझिएन टर्म भन्ने कुराहरू पनि हामी यहाँ हेर्छौँ। त्यो पार्किङ स्टडिजमा पनि हामीले पार्किङ टाइप पढ्यौँ, त्यो बाहेक टर्महरू के के हुन सक्छन् भन्ने बेसिक फन्डामेन्टल र जुन अस्ति भनेको चाहिँ डिफ्रेन्ट एङ्गलमा भएको पार्किङको स्पेस युटिलाइजेसन भन्ने कुराहरू पनि हामी यहाँ हेर्छौँ होला। त्यसपछि एक्सिडेन्ट स्टडिज भन्ने पार्टमा चाहिँ हामीले 3E भन्ने कुरा पढ्यौँ, कज पनि पढिसकेछौँ, त्यही पनि कोलिजन डायग्राम, कन्डिसन डायग्रामहरूको बारेमा बेसिक केही बाँकी रहेको पार्टहरू हामी यो ट्राफिक स्टडिजभित्रमा पढ्छौँ भन्ने सम्झिनु पऱ्यो। त्यसपछि फेरि भल्युममा आयौँ।
ट्राफिक भल्युम स्टडीको फाइदा के अरे, भल्युमको फाइदा के अरे, किन गर्नुपर्छ ट्राफिक भल्युम स्टडी? ट्राफिक स्टडिजभित्रमा चाहिँ ट्राफिक भल्युम स्टडी चाहिँ किन गर्नुपर्छ भल्युम स्टडी? कसैले भन्न सक्छौँ? भनौँ, ट्राफिक भल्युम स्टडी किन गर्नु पर्यो?
ट्राफिक प्याटर्न ट्रेन्डहरूको बारेमा थाहा पाउनको लागि, कति फ्लो भइरहेछ त्यसको लागि।
ठिक छ।
सर, क्यापेसिटी र डिमान्ड मिट हुनुको लागि सर।
आवरली ट्राफिक फ्लोको
क्यापेसिटी र डिमान्ड मिट हुनुलाई ठिक छ। अरूको लागि, अरू साथी भनौँ है, भनौँ, केही गलत एन्सर भयो सब राइट एन्सर।
आवरली ट्राफिक फ्लो थाहा पाउन।
हजुर,
आवरली ट्राफिक फ्लो थाहा पाउनलाई।
ल ठिक छ है। भनेपछि सबैले भनेको पार्टहरूलाई नै जनरलाइज गरौँ भनेपछि
ग्रोथ रेटहरू थाहा पाउनु पनि हुन्छ होला।
हो, एकदम ग्रोथ रेटहरू थाहा पाउनु, किनभने हामीले अहिलेलाई मात्रै डिजाइन गर्ने होइन, भविष्यलाई डिजाइन गर्ने। ठिक छ, गुड। भनेपछि अब हामी कहाँबाट जाउँ?
डिफ्रेन्ट डिफ्रेन्ट रोडको चाहिँ स्पिड उ गर्न चाहिँ
के भन्ने?
रोडको चाहिँ कतिसम्म म्याक्सिमम् स्पिड लाने भनेर त्यो खालको चाहिँ।
त्यो चाहिँ ट्राफिक स्टडिजभित्रमा पऱ्यो र ट्राफिक भल्युमभित्रमा परेन है। त्यो पार्ट चाहिँ त्यो स्पिड स्टडिजभित्रमा पर्छ, तर भल्युम बढी भएपछि स्पिड घट्छ, त्यसले गर्दा कति स्पिड घटिरहेको छ, भल्युमले गर्दा कति स्पिड ह्याम्पर गरेको छ भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ ट्राफिक भल्युम स्टडी हुने भयो। ठिकै हो, तर त्यो ठ्याक्कै स्पिड डिफाइन गर्नलाई भन्दा पनि कति स्पिड घटिरहेको छ भन्ने कुरा चाहिँ भल्युमबाट थाहा पाइन्छ भन्ने है। अनि हजुर,
होइन, मैले भन्नु खोजेको कुन रोडमा चाहिँ म्याक्सिमम् कतिसम्म स्पिड लान सकिन्छ भनेर त्यो निर्धारण गर्नलाई चाहिँ त्यहाँको फ्लोले चाहिँ त्यो भोल्युमले चाहिँ उ गर्ने।
एकदम भल्युमले असर गर्छ, एकदम एकदम ठिक, त्यो चाहिँ हो। भनेपछि कति कुन बाटोहरूमा चाहिँ जस्तै साथीले भनेको चाहिँ कुन एकदमै भल्युम कम भएको बाटो छ भने अलि हायर स्पिडमा जान सक्छ होला, भल्युम कम भएको धेरै भएको बाटोमा चाहिँ स्पिड घट्छ होला भने कतिसम्म जान सक्छ भन्ने कुरालाई पनि इन्डिकेटरको रूपमा चाहिँ ट्राफिक भल्युम लिन सक्छ भनेको त्यो एकदमै राइट एन्सर। अनि त्यसरी लियौँ भनेपछि अब यसलाई चाहिँ अघि भनेकै कुरालाई चाहिँ एक्सप्लेनेसन गर्नु पऱ्यो भने चाहिँ साथीले भन्यो त्यो छोटोमा लेख्यो भने चाहिँ मैले बुझेन भने चाहिँ मैले उसलाई क्रस क्वेसन गरेँ, तर सेकेन्ड पार्ट उसले मजाले एक्सप्लेनेसन गर्यो, त्यसले गर्दा म पनि कन्भिन्स भएँ। भनेको मतलब के भन्न खोज्यो भन्दा एक्सप्लेनेसन अलिकति राम्ररी गऱ्यो भने त्यो बुझिहालिन्छ। जस्तै यहाँ लेखेको दुई तिनवटा पोइन्ट मात्रै गएँ, रिलेटिभ इम्पोर्टेन्स अफ रोड, जस्तै जुन बाटोमा चाहिँ धेरै भेहिकल गुड्छन् त्यो भनेको पक्कै बढी महत्त्व भएको सडक होला। बढी महत्त्व भएको सडक भन्ने बित्तिकै मेन्टेनेन्स कुनलाई पहिला गर्ने भन्दा बढी महत्त्व भएको सडकलाई गरिन्छ भने चाहिँ कुन बाटोको बढी इम्पोर्टेन्स छ भन्नको लागि पनि भल्युम स्टडी गरिन्छ होला एउटा पार्ट। दोस्रो पार्ट अघि साथीहरूले भनिसकेका छन्, अहिलेको एक्जिस्टिङ फ्लो कस्तो छ, कुन बेलामा कति ट्राफिक छ, कसरी हामीले ट्राफिक म्यानेजमेन्ट कसरी गर्न सक्छौँ, किन काठमाडौँ कन्जेसन कसरी घटाउन सक्छौँ भन्ने कुरा यो गर्नलाई गर्न सक्छौँ होला। नयाँ फेसिलिटिजहरू भनेपछि फ्लाइओभरहरूको कुराहरू, ओभरहेड ब्रिजको कुराहरू होला, त्यसपछि बाइपास सडक भनेर अघि साथीहरूले नै भनेका थियौँ, त्यस्ता सडकहरू कहाँ कसरी दिने भन्नको लागि चाहिँ भल्युम चाहियो। भल्युमै जम्मा 5000 के अरे एक दिनमा 5000 भेहिकल चाहिँ आउँछ अरे त्यो बाटोमा, रोडले धान्न सक्ने चाहिँ एक घन्टामै 5000 धान्ने रोड छ भने मलाई फ्लाइओभर चाहियो यहाँ त भने त भएन होला नि त। भने त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्छ, डाटाबाटै जस्टिफाई गर्नु पऱ्यो कि यो रोडमा चाहिँ यो रोडको क्यापासिटीभन्दा भल्युम धेरै आएको हुनाले हामीलाई फ्लाइओभर अथवा ग्रेड सेपरेट इन्टरसेक्सन चाहिन्छ भन्नको लागि डाटाबाट जस्टिफाई गर्नलाई भल्युम चाहियो। त्यस्तै अघि भनेको ग्रोथ रेटहरू अहिलेलाई मात्रै हेर्ने होइन कि अहिलेलाई पो चाहिन्न, तर 10 वर्षपछि चाहिन्छ, 20 वर्षपछि चाहिन्छ होला। अनि फ्युचर प्रोजेक्सन गर्नको लागि पनि ट्रेन्ड चाहियो भनेको लास्ट इयर कति अहिले कति भन्ने कुरा चाहिने भयो। कुनै बाटोलाई हामीले वान वे बनाउनु पऱ्यो अरे भनेपछि के भन्दा अपोजिट डिरेक्सनवालाको भेहिकलको भल्युमको प्रोपोर्सनल एकदमै कम छ, तसर्थ हामीले यो बाटोलाई वान वे गराउन सक्छौँ भनेर डाटाबाट भन्नु पऱ्यो कि ट्राफिक पुलिसले जस्तो होइन ऊ के अरे एकदम रिसर्च नगरेर भन्ने जुन हाम्रो पहिलाको चलन थियो, अहिले त उहाँहरूले पनि रिसर्च गर्न सुरु गर्नुभएको छ, त्यस्तो चाहिँ हामीले गर्न भएन। त्यस्तै आएर ट्राफिक हिजो पनि एउटा क्वेसन के आएको थिएन, सर च्यानलाइज गर्ने कि सिग्नलाइज गर्ने कि रोटरीमा जाने भन्ने, अब कस्तो टाइपको इन्टरसेक्सनमा बस्ने त भनेपछि भल्युमले गर्ने, 8000 9000 भल्युम आउँछ भने त रोटरीले धान्दैन होला, त्यो बेला हामीले सिग्नलाइज इन्टरसेक्सन जानु पऱ्यो, अझै बढ्दै जान्छ भने फ्लाइओभर जानु पऱ्यो भने कस्तो टाइपको इन्टरसेक्सन कन्ट्रोल गर्ने भन्नको लागि पनि के चाहिन्छ होला भन्दा भल्युम चाहिन्छ होला। त्यस्तै पेभमेन्ट डिजाइनमा चाहिँ कमर्सियल भेहिकल पर डे थियो होला भनेपछि कमर्सियल भेहिकल कति आउँछन् त भन्नको लागि पनि के चाहियो भने भल्युम स्टडी चाहियो। यस्ता कुराहरूको लागि चाहिँ हामीले भल्युम स्टडी गरिन्छ भनेर चाहिँ यसो सम्झिने, यही कुरा लेख्नुपर्छ भन्ने छैन, यो बाहेक अरू कुराहरू पनि हुन सक्छन्। जस्तै यहाँ मैले छुट्याएको पोइन्ट लास्ट पोइन्टमा छ, योभन्दा माथिका सबै भनेको मेन गाडीहरूको लागि, तर पेडेस्ट्रियन फेसिलिटी कति दिने त अनि फुटपाथको विथ कति राख्ने, 1.5 मिटर फुटपाथ भनेको छ नेपाल रोड स्ट्यान्डर्डले, तर 500 भेहिकल पर पिक 15 मिनट भनेको छ, 500देखि 1500 भने 2 मिटर बनाऊ त्यसपछि 2.5 मिटर बनाऊ, 3 मिटर बनाऊ भनेको छ। भने त्यो फुटपाथको विथ पनि केमा डिपेन्ड रहेछ भन्दा पेडेस्ट्रियनको भल्युममा डिपेन्ड रहेछ भनेर चाहिँ हामीले त्यसरी अनि पेडेस्ट्रियनको अनि फुटपाथको विथ अथवा साइडवाकको विथ कति राख्ने, त्यसपछि क्रसवाकको विथ कति राख्ने भन्ने कुराको लागि पनि के चाहियो भन्दा भल्युम चाहियो। सिग्नल टाइमिङ डिजाइन गर्नलाई पनि भल्युम चाहियो भने सबै कुराहरू जहाँ जहाँ भल्युम युज हुन्छ त्यही त्यही कुराको लागि हामीले के गर्छौँ भन्दा ट्राफिक भल्युम स्टडी गर्छौँ भन्ने कुरा हामीले हेर्नु पऱ्यो। भनेपछि यसको लागि हामीले केही कन्ठ गर्नु पर्दैन, जस्ट सम्झिने लेख्ने। त्यसपछि यसको उहरूमा हेर्दा चाहिँ धेरै टाइपहरूमा नर्मली फेरि पनि भने हामीले नर्मली चाहिँ पिक अर्बन एरियाहरूमा गर्ने ट्राफिक काउन्ट 15 मिनटमा गरेका पाउँछौँ अर्बन एरियामा। अनि भने अर्को चाहिँ एटलिस्ट हामी 1 डेसम्म अथवा 7 दिनको डाटा लिनुपर्छ भनेर चाहिँ अस्ति हामीले पनि भन्यौँ। 7 दिनमा एटलिस्ट 24 our गरौँ, होइन भने पनि मर्निङ पिक इभिनिङ पिक चाहिँ हामीले गर्नै पर्छ, त्यो चाहिँ हामीले बुझौँ है। अब यसका मेथडहरूमा चाहिँ हामी नेपालमा एकदमै कमनली गर्ने पार्ट यो भनेको चित्र भनेको हामीले चाहिँ केही समय अगाडि थापाथलीमा चाहिँ एउटा स्टडी गरेका थियौँ, थापाथलीको डिफ्रेन्ट डिरेक्सनको भल्युम। यो भनेको डिफ्रेन्ट कलेजका स्टुडेन्टहरू, हाम्रो चाहिँ त्यति बेला Kantipur engineering college, national college of engineering, Pulchowk campus, Himalayan college, basically चारवटा कलेजको स्टुडेन्टहरूबाट सानो किसिमको एकदमै नोमिनलमा चाहिँ हामीले स्टडी गरेको थियौँ। यो भनेको चाहिँ त्यही इन्टरसेक्सनको भल्युम स्टडी भने सिग्नल टाइमिङ डिजाइन गर्नको लागि चाहिँ सपोर्ट गर्नको लागि अथवा फ्लाइओभर जानुपर्छ अथवा गेट सेपरेटरमा जानुपर्छ कि पर्दैन भनेर सिम्पल एनालाइसिस, डिटेलमा त केही पनि गएको होइन, सिम्पल एनालाइसिस गर्नको लागि हामीले गरेको स्टडी। है के केबाट ट्राफिक भल्युम स्टडी गरिन्छ मेथड भन्यो भने हामीले सुरुमै सम्झिने मेथड भनेको चाहिँ म्यानुअल मेथड, मान्छे उभिने, कुन डिरेक्सनबाट कुन डिरेक्सन कति भेहिकल आयो भने नोट गर्दै जाने, कुन टाइपको भेहिकल आयो नोट गर्दै जानेवाला चाहिँ म्यानुअल मेथड। भनेपछि पहिलो मेथड भनेको चाहिँ म्यानुअल मेथड हुने रहेछ भल्युमको लागि पहिलो, जसमा चाहिँ मान्छे उभिएर काम गर्छन्। फाइदा के भयो भन्दा एकदमै कस्ट अलिक कम लाग्ने भयो, तर बेफाइदा भनेको चाहिँ एकदमै डाटा छुट्न सक्ने भयो, त्यसपछि धेरै म्यान पावर चाहिने भयो। किन भन्दा हामीले इन्टरसेक्सनमा भन्दा यो थापाथलीको इन्टरसेक्सनमा हामीलाई कन्ट्रोल गर्नलाई चाहिँ करिब करिब 18 जना मान्छे चाहिएको थियो भने म्यानुअल मेथड भन्ने पहिलो भयो। त्यसपछि बिस्तारै अहिलेको चलन केतिर गइरहेको छ भन्दा हामीले भिडियोग्राफिक मेथडतिर, भिडियोमा माथि भिडियो रेकर्ड गर्ने, भिडियो प्ले गर्ने, अनि भिडियो भयो भने त दुईवटा डिरेक्सनमा भिडियो राखिदियो भने त त्यसले सबै डिरेक्सन क्याप्चर गर्छ। त्यसपछि चाहिँ अफिसमा बसेर चाहिँ त्यो भिडियो प्ले गरेर काउन्ट गर्ने। यसरी हामीले चाहिँ दोस्रो मेथड भनेको भिडियोग्राफिक मेथड भन्यो। म्यानुअल मेथडमा मान्छे उभिएर गर्छ, भिडियोग्राफीमा के गर्ने, भिडियो खिच्ने, भिडियो खिचेर अफिसमा गएर चाहिँ पहिला के गर्ने भन्दा मान्छेले नै बसेर अफिसमा लग्ने, अफिसमा गएपछि मान्छेले नै प्ले गर्दै काउन्ट गर्ने भन्ने चलन थियो। तर बिस्तारै के आयो भन्दा हाम्रो त कम्प्युटर इन्जिनियरहरू, इलेक्ट्रोनिक्स इन्जिनियरहरू हुनुहुन्छ, उहाँले नयाँ कोडिङ निकाल्दै निकाल्दै के गर्नुभयो भन्दा त्यो भिडियो प्ले गरेपछि एउटा सफ्टवेयर हुन्छ, सफ्टवेयरमा राखिदिने, सफ्टवेयरले चाहिँ अटो प्ले गर्छ, प्ले गर्दै काउन्ट गर्छ भने कतिवटा भेहिकल आयो भन्ने काउन्ट गर्छ। भने भिडियोग्राफी टेक्निकमा पहिला जुन भिडियो प्ले गरेर मान्छेले काउन्ट गर्ने चलन छ, बिस्तारै चेन्ज भएर के आयो भन्दा भिडियो प्ले गरेर आफै दिन्छ भने 15 यति टाइमदेखि उति टाइममा कति टाइम कतिवटा भेहिकल भन्ने दिने भयो। भने यो मिक्स ट्राफिक कन्डिसन नभएको देशमा भयो। फेरि अब मिक्स ट्राफिक नेपाल जस्तो देशमा त अब नम्बर अफ भेहिकल इम्पोर्टेन्ट होइन, पिसियुमा जानु पऱ्यो। पिसियुमा जानको लागि फेरि रिसर्च के भयो भन्दा बाइकको विथ हुन्छ, हाइट हुन्छ, त्यो डाइमेन्सनले विथ र हाइटबाट चाहिँ क्याटेगोरी गर्न सहयोग हुने रहेछ नि त। भिडियो प्ले गर्दै सफ्टवेयरहरूले चाहिँ डिफ्रेन्ट टाइप पनि दिन सुरु गर्यो भने यसरी हेर्दा भिडियोग्राफी टेक्निक चाहिँ अहिलेको एकदमै कमन मेथडको रूपमा आएको छ, एटलिस्ट फर नेपाल र विदेशको लागि पनि त्यो भिडियोग्राफी टेक्निक चाहिँ एकदमै कमन मेथडको रूपमा आएको हुनाले म्यानुअल र भिडियोग्राफिक टेक्निक भनेको अहिले रियल लाइफमा युज हुने मेथड है, त्यो दुइटालाई जोडेँ मैले। त्यसबाहेक त अब हामीले किताबमा त पढेर आएका छौँ मजाले, राडार रे भने चाहिँ राडारबाट जान्छ, रे फाल्छ, रे फाल्ने बेलामा ब्लक भयो गाडी काउन्ट गर्यो भने, ब्लक भएन भने के गर्छ भन्दा उसले चाहिँ भेहिकल आएन भन्ने थाहा पाउँछ। यसरी पहिला राडार रे बाट पनि हुन्थ्यो, राडार मेथड भनेर पनि पढ्यौँ होला है, राडारले रे फालेर हुने होला। न्युमेटिक टायर भनेको टायरको प्रेसर, भेहिकल नआउने बेला टायर हामीले रोडमा टायर बिछ्याउँछौँ, टायर बिछ्याएपछि कुनै पनि भेहिकल आएन भने के भन्दा टायरमा त प्रेसर पहिलाकै हुने हो। टायरमा प्रेसर चेन्ज हुने बित्तिकै के हुने हो भन्दा नम्बर अफ भेहिकल आयो, नम्बर अफ एउटा पाङ्राले टेक्यो भन्ने बुझ्छौँ, भनेपछि पाङ्राले टेक्यो नम्बर अफ त्यो काउन्ट गर्दै जान्छ। तर त्योमा फेरि दुईवाला कारवाला हो कि तिन चार चक्कीवाला ट्रक आएको भन्नको लागि फेरि हामीले स्याम्पल के गर्नु पऱ्यो भन्दा म्यानुअल मेथड नै गर्नु पऱ्यो होइन। स्याम्पल लिएर चाहिँ होइन यति पर्सेन्ट चाहिँ टु विलर रहेछ, यति पर्सेन्ट चाहिँ दुईवटा बाइकवाला दुईवटा पाङ्रावाला रहेछन्, यति पर्सेन्ट ऊ रहेछन् भने त्यसको लागि फेरि सपोर्ट गर्नलाई म्यानुअल मेथड जानु पऱ्यो। भने न्युमेटिक टायरमा चाहिँ प्रेसर चेनले चाहिँ हामीले काउन्ट गर्ने रहेछ भने इन्डक्टिभ लुपमा चाहिँ फ्रिक्वेन्सी तार बिछ्याएको हुन्छ। पहिलाको फ्रिक्वेन्सी बाइकले अथवा कारले अथवा ट्रकले किचेपछिको फ्रिक्वेन्सीले चाहिँ के गर्ने भन्दा त्यसले नम्बर काउन्ट गर्छ। नम्बर काउन्ट गरेपछि पाङ्राको काउन्ट काउन्ट गर्छ। त्यो मध्येबाट नम्बर अफ भेहिकलमा लग्नको लागि फेरि स्याम्पल म्यानुअल काउन्ट गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले mechanical counter, inductive loop counter, pneumatic tyre method, radar ray method भन्दा पनि अहिले ग्लोबल्ली नै एक्सेप्टेड भनेको चाहिँ भिडियोग्राफिक टेक्निकबाट त्योमा विथ त्यो सफ्टवेयरले नै काउन्ट गर्ने, त्यो किसिमले हामीले के गर्छौँ भन्दा सर्वे गरेको पाउँछौँ भनेर यसरी 6 टाइप अफ सर्वे र 5 टाइप अफ सर्वे हामीले देखेको वाला पार्ट है। एकदमै फोकस केमा गरे भन्दा म्यानुअल मेथड र भिडियोग्राफिक अहिलेको चलन किताबमा छ, पढेर आएको छौँ होला राडार न्युमेटिक, तर पनि हामीले चाहिँ योलाई चाहिँ हामीले एकदमै फोकस गऱ्यौँ। त्यसपछि त्यो काउन्टलाई चाहिँ हामीले जस्ट स्याम्पल देखाएको भने कसरी गर्छौँ हाम्रो अहिलेको सडक विभागको काउन्ट भन्छौँ भने कुनै एउटा रोडको लिङ्कको हुन्छ, लानको यो ट्राफिक पुलिस के अरे हाम्रो सडक विभागबाट गरेको काउन्टको डाटाबाट लियौँ। त्यसपछि आएर त्यो कुन रोडमा भन्ने रोडको नाम भयो। यो सिजनल फ्याक्टर भने कुन महिनामा गरेको त्यो महिनाले चाहिँ असर गर्ने फ्याक्टरलाई चाहिँ हामीले सिजनल फ्याक्टर भन्यो भने त्यो महिनाको भेरिएसन कति त भन्दा नर्मल ट्राफिकभन्दा 0.85 मात्रै आउने रहेछ भने अलिक कम ट्राफिक आउने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। यसरी सिजनल फ्याक्टर भन्ने कुरा हामीले लियौँ, कसले गरेको आफ्नो ठाउँमा भयो। अब यो कसरी गरेछ हेर्छौँ भने 3 एक्सल 2 एक्सल भने ट्रकवालाको लागि मिनी ट्रक यो एउटा भयो, large bus, mini bus, micro bus, बसको पनि क्याटेगोरी। त्यसपछि आएर जिप, कार, ट्याक्सी त्यो अर्को क्याटेगोरी। त्यसपछि युटिलिटी भेहिकल, पिकअपहरू त्यो अर्को क्याटेगोरी, रिक्साहरू, ट्र्याक्टरहरू, पावर टिलरहरू, मोटरसाइकलहरू, एनिमल कार्टहरू, त्यसपछि आएर बाइसाइकलहरू, यिनीहरूलाई यति क्याटेगोरीमा हामीले के गर्यौँ भने काउन्ट गऱ्यौँ। काउन्ट गर्दा चाहिँ हामीले ए र बी भनेको चाहिँ कुन डिरेक्सनतिर गइरहेको छ, यसरी हामीले यसरी यस्तो फर्मेटमा हामीले काउन्ट गर्छौँ। त्यहाँबाट हामीले पिसियु डिफ्रेन्ट टाइपको पिसियु दिएका छौँ, त्यो पिसियुले मल्टिप्लाई गरेर त्यो रोडको ओभरअल भेहिकल पर आवर अथवा भेहिकल पर डे कति भनेर यसरी हामीले चाहिँ रियल प्र्याक्टिकल फिल्डमा यसरी काम गर्छौँ। यो चाहिँ हाम्रो रियल प्र्याक्टिकलको हाम्रो नेपालको इक्जाम्पल। त्यसपछि अर्को इन्टरसेक्सनवाला, हजुर
Excuse me sir. सर, यो सिजनल फ्याक्टर 0.85 लेख्नुभयो नि सर, यो कसरी डिसाइड हुन्छ सर?
हजुर,
मतलब अब सपोज यो सिजनमा यो फ्याक्टर, मतलब के फ्याक्टरमा डिपेन्ड गर्छ सिजनल फ्याक्टर?
एक्चुअली यो जुन 0.85 भ्यालु आएको छ नेपालको लागि के थियो भने 1990sमा चाहिँ सबै महिनाहरूको डाटाहरूबाट जस्तै हामीले के गर्छौँ भन्दा जुन 365 दिनको डाटा लियौँ भने अब भने के भन्दा यो महिनाको 30 दिनको डाटा हुन्छ, अर्को महिनाको 30 दिनको डाटा हुन्छ, टोटल एडिटी 365बाट भाग लगाएर एउटा भ्यालु निक्लिन्छ एडिटी भने त्यो 365 दिनको भ्यालुबाट आएको एडिटी भयो। त्यो बाहेक चाहिँ जनवरी महिनाको भ्यालु भनेको जनवरीमा भएको 30 दिनको डाटाको एभरेज गऱ्यो भने हामीले एडिटी भन्छौँ। अनि पहिला त्यो बाँकी रहेको 365 दिनले भाग गर्दा आएको भ्यालु र जनवरी महिनाको मात्रै भाग गर्दा आएको भ्यालुमा कुन भ्यालु ठुलो छ, त्यहाँबाट हामीले चाहिँ दुईटाको कतिको डेभिएसन रहेछ त्यो फ्याक्टरलाई चाहिँ हामीले सिजनल फ्याक्टर भन्छौँ। निकाल्नलाई चाहिँ यसरी हामीले सर्टेन कुनै इयर अफ टाइममा चाहिँ हामीले कुनै टाइममा चाहिँ के गर्छौँ भन्दा 365 दिनको सबै नभए पनि एटलिस्ट हप्ता हप्ता दिनको डाटा कलेक्ट गर्छौँ। त्यहाँ डिफ्रेन्ट महिनाहरूको चाहिँ एभरेज निकाल्छौँ, हरेक महिनाबाट चाहिँ एडिटी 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 निकाल्छौँ र ओभरअल टोटल 365 दिनको डाटा हेर्दा चाहिँ कुन महिनाले कति कन्ट्रिब्युट गरेको छ, कुन महिनाले कति कन्ट्रिब्युट गरेको छ भन्ने भ्यालु निक्लिन्छ। त्यो भनेकै सिजनल फ्याक्टर हो। बुझ्यौ? बुझ्यौ कि बुझेन होला है?
ए हुन्छ हुन्छ सर, बुझ्यो सर, बुझ्यो बुझ्यो सर।
बुझ्यो है? है, त्यसरी हामीले लियौँ है। अब भल्युमसम्म मात्रै गरौँ, म करिब सकिन लागेको छ। अब यो फेरि अर्को कहाँ भन्दा ग्वारको के अरे सातो बाटोमा आजभन्दा एक वर्ष अगाडि चाहिँ एउटा स्टुडेन्टले चाहिँ गरेको रिसर्च, उसले के गर्यो भन्दा यो इन्टरसेक्सन सातो बाटोको चाहिँ क्यापासिटी कति हुन्छ त अहिलेको अवस्थामा, सिग्नल टाइमिङले धान्छ कि धान्दैन भनेर चाहिँ उसले गर्यो। यो केबाट गर्यो भन्दा हामीले यो तल देख्यो भिडियोग्राफी टेक्निकबाट गर्यो। अनि एउटा पार्ट र अर्को भनेको यो देखिरहेको छ, यो हामीले अहिलेलाई पुल्चोक इन्जिनियरिङ क्याम्पसमा चाहिँ यो छ, पुल्चोकले चाहिँ यो एउटा किनेको छ, जसले भनेको चाहिँ जस्तै हामी यहाँ बसेको छ, यो मान्छे यता बस्यो, जस्तै एउटा डिरेक्सन 4 लेक इन्टरसेक्सन भने 1 लेक 2 लेक 3 लेक 4 लेक है, 4 लेक डिरेक्सन हो। 4 लेक डिरेक्सनमा चाहिँ यहाँ 1 4वटा थिच्ने कलम बटनहरू छन् है, कुन टाइपको भेहिकल हो भनेर पनि उसले त्यो बटनलाई त्यो किसिमले पनि युज गर्न पायो। र अर्को भने चाहिँ कुन डिरेक्सनको लागि पनि थिच्न पायो है। उसले थिच्यो भने के गर्नु पर्ने, कपीमा बसेर चाहिँ उसले यो बाइक यतिवटा भनेर नोट गर्नु, उसले थिच्छ, 1 थिच्ने बित्तिकै के हुने भन्दा उसले 1मा काउन्ट गर्यो भने चाहिँ राइट टर्निङ गर्ने भेहिकल 1, त्यसपछि आएर लेफ्ट टर्निङ भेहिकल गर्ने भेहिकल चाहिँ दुईवटा सँगै गयो, टुकटुक दुईचोटि थिच्यो भने योले के गर्यो भन्दा हामीले थिच्ने मात्रै काम गऱ्यौँ, त्यसले अटोमेटिकली चाहिँ के गर्छ भन्दा डिफ्रेन्ट टाइममा भनेको 12देखि 12:05 कतिचोटि थिच्यो कुन डिरेक्सनमा सबै यसले चाहिँ टोटल समरी रिपोर्ट चाहिँ दिन्छ। यो पुल्चोक क्याम्पसमा चाहिँ एउटा आएको छ। त्यो बाहेक चाहिँ हामी चाहिँ इन्टरनेसनली चाहिँ एकदमै कमनली पनि युज गरेको हुन्छ। म्यानुअल गर्नु पर्यो भने यस्तो किसिमको मेकानिजम पनि हामीले गरेको पाउँछौँ भन्ने पार्ट जोड्यौँ है। इन्टरसेक्सनमा चाहिँ अलिकति विशेष गर्नुपर्छ भनेर इन्टरसेक्सनको turning movement count at intersection भन्ने कुरा पनि हाम्रो लागि इम्पोर्टेन्ट भयो। त्योमा पनि पिका र अफ पिका सबैमा गर्छौँ भन्ने कुरा जोडेको थियौँ। जोड्दा जोड्दा यो बाहेक पनि अरू चाहिँ इन्टरसेक्सनमा जस्तै यो डिरेक्सनमा जाम, यो डिरेक्सनको भेहिकल मुभ हुने बेला यो डिरेक्सनमा कतिसम्म जाम छ भन्दा यहाँ टर्निङसम्म भने चाहिँ करिब करिब हाम्रो स्विमिङ पुलसम्मको जाम होला है। कति छ त नम्बर अफ भेहिकल लेन कतिवटा छन् त क्युमा भन्दा हामीले काउन्ट गर्ने भयो 1 2 3 4 यसरी हामीले गर्दा कति लाइनका भेहिकल लेन छन् क्युमा भन्ने हामीले काउन्ट गर्छौँ, त्यसलाई क्यु लेन्थ भनेर भन्यौँ। त्यो बाहेक पनि यो डिरेक्सन यतापट्टिको भेहिकलकोले चाहिँ कति सेकेन्ड चाहिँ रेड टाइम पाए, कति टाइम चाहिँ ग्रिन टाइम पाए भन्ने कुरा पनि हामीले नोट गर्छौँ भन्ने कुरा आयो। यसको युज केमा भयो भन्दा पछि हामीले सिग्नल टाइमिङ डिजाइन भन्ने कुरामा जोड्यौँ। त्यो बाहेक अर्को कुरा पनि हामीले पनि भनिरहेका छौँ कि मान्छेको मात्र भेहिकलको मात्रै होइन, मान्छेको पनि अनि काउन्ट गर्नुपर्छ, कति मान्छे हिँड्छन् भन्ने काउन्ट गर्नुपर्छ। एट the same time चाहिँ नन मोटराइज ट्राभलको पनि काउन्ट गर्नुपर्छ भनेर भल्युम सर्वेको अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको पेडेस्ट्रियन र non motorise travel. Non motorise travel भनेको चाहिँ मोटर नभएको ट्राभल कस्तो हुन्छ भने हाम्रो भेहिकल मोटरसाइकल अथवा कारहरू त मोटरबाट चल्ने हुन्, त्यो बाहेक फिजिकल एक्सर्साइज हुने टाइपको फिजिकल इनर्जीबाट चल्ने भनेको रिक्सा, फेरि इलेक्ट्रिकल रिक्सावाला होइन कि हाम्रो चाहिँ जुन पहिलाको हुने म्यानुअल रिक्सावाला भए, साइकलवालाको भल्युम पनि हामीले काउन्ट गर्नुपर्छ। भल्युम काउन्टमा त्यो कुरालाई कहिले पनि बिर्सिन भएन। Importance of traffic volume study भन्दा होस् अथवा टाइप अफ सर्वे भन्ने बेला चाहिँ इन्टरसेक्सन स्टडी, इन्टरसेक्सन सर्वे, त्यसमा लिङ्क सर्वे भन्ने सँगसँगै चाहिँ हामीले नन मोटराइज ट्राभल अथवा र पेडेस्ट्रियनको भल्युम सर्वे पनि हामीले बिर्सिन भएन भन्ने कुरा भन्यौँ। यो केमा काम लाग्छ भन्दा रोड कतिले युज गरिरहेको छन् त्यो हिसाबले चाहिँ फुटपाथ युज गर्ने मान्छेको भल्युम काउन्ट गरिरहेको छैन, फुटपाथको विथ कति राख्ने भन्ने कुरालाई डिसाइड गर्न मद्दत गर्ने रहेछ। At the same time crossing गरिरहेको भल्युम काउन्ट गरिरहेको छौँ भने चाहिँ त्यसले केमा सपोर्ट गर्ने रहेछ भन्दा त्यो सिग्नलमा कति ग्रिन टाइम दिनुपर्छ पेडेस्ट्रियनलाई बाटो काट्नलाई भन्ने कुराको लागि चाहिँ हामीले क्रसिङ भल्युम पनि काउन्ट गर्छौँ। यो केही समय अगाडि चाहिँ हाम्रो बालकुमारीमा लिएको एउटा पेडेस्ट्रियन सर्वे गरेको पार्टको चित्र, जसमा चाहिँ पछि बानेश्वर बालकुमारीको पुल क्रस गरेपछि अहिले जेब्रा क्रसिङ जस्तो देख्न पनि पाउँथ्यौँ। त्यो पार्टमा पनि हामीले के गरेको हुन्छ भन्दा यो सर्वेले पनि सपोर्ट गरेको भने यसरी हेर्दा चाहिँ पेडेस्ट्रियन भल्युम काउन्ट पनि गरिन्छ भन्ने कुरा गऱ्यौँ। त्यही कुरालाई इन्टरसेक्सनकोमा चाहिँ हामीले एउटा सिम्पल चार्ट देखाएको। इन्टरसेक्सनमा के देखाउनु पऱ्यो भने कुन डिरेक्सनमा कति गइरहेको छ त भन्ने हामीले अल्टिमेटली आउटपुट के त त्यसलाई चाहिँ प्रेजेन्टेसन केमा गर्ने भने चार्टको फर्ममा गर्नुपर्छ भनेर एउटा चार्ट जुन भनेको ढल्केबरको इन्टरसेक्सनमा चाहिँ गरेको ट्राफिक काउन्टबाट बेलुकाको पिक our कुन पिक our हुन्छ त्यो पिक आवरमा गरेको भल्युमको डाटा। त्यो डाटाले के भन्छ भन्दा लाहानतिरबाट आएर बर्दिवास जाने भेहिकलहरू कति छन् भन्दा 742 अनि प्यासेन्जर कार युनिट भन्ने छ। भने 742 छ भनेको मतलब चाहिँ अब कार होला बाइक होला त्यसलाई कारको टर्ममा कन्भर्ट गर्दा 742 आउने रहेछ। र यो 0.818 भनेको पिक our factor जुन अस्ति पनि हामीले भनेको थियौँ त्यो फ्याक्टर हो, जुनलाई नदेखाउँदा पनि हुन्छ, लेखेको पनि पाइन्छ। त्यस्तै अब जनकपुरबाट आएर बर्दिवास जाने भल्युम भनेर चाहिँ यसरी देखाएको छ भने यसरी त्यो भल्युमलाई चाहिँ हामीले पिसियुमा कन्भर्ट गरेर यसरी अल्टिमेटली हामीले के देखाउँछ भन्दा त्यो इन्टरसेक्सनको हो भने इन्टरसेक्सनको लागि, दुईवटा चोक बिचको हो भने बिचको लागि, यसरी हामीले भल्युमलाई चाहिँ यसरी चार्टको फर्ममा रिप्रेजेन्ट गर्छौँ भन्ने एउटा चार्ट भयो। त्यसबाहेक अरू रिप्रेजेन्टेसनको पार्ट अथवा भल्युमको डाटालाई कसरी युज गर्छौँ भन्दा सुरुकै दिन हामीले डिस्कस गरेका थियौँ कि एएडिटी र एएडिटी भनेपछि 365को दिनको हो कि अथवा 3 दिनको, भने 3 दिनको डाटाबाट हामीले अथवा 7 दिनको डाटाबाट हामीले निकालेको एभरेज डेली ट्राफिकलाई हामीले सिजनल फ्याक्टर हिजो पनि डिस्कस गरेको थियो कुन महिनामा लिएको छ, असोजमा हुने भल्युमको एभरेज भ्यालु र त्यसपछि आएर चैतमा हुनेको चाहिँ एभरेज भ्यालु फरक होला भनेपछि कुन महिनामा गरेको काउन्ट त्यसको आफ्नो सिजनल भनेपछि त्यो महिनाको फ्याक्टर हुन्छ। यो फ्याक्टर पनि सडक विभागले चाहिँ डिफ्रेन्ट ठाउँको लागि दिएको छ। त्यो भ्यालु लिएर हामीले के गर्छौँ भन्दा एडिटी भने 3 दिनको एभरेज, 5 दिनको एभरेज, 10 दिनको एभरेज भएको भ्यालुलाई हामीले सिजनल फ्याक्टरले मल्टिप्लाई गऱ्यो भने केमा जाने रहेछ भन्दा एभरेज एनुअल डेली ट्राफिक भनेको एएडिटीमा कन्भर्ट गर्न सकिँदैछ। भनेपछि फाइनल भ्यालु केमा रिप्रेजेन्ट गर्छौँ भने अघिको चार्ट त छँदैछ, त्यो बाहेक चाहिँ हामीले एडिटी र एएडिटीमा एक्सप्रेस गर्न सक्छौँ भन्ने कुरा देखाउँ। त्यसपछि अर्को भल्युम कसरी बढिरहेको छ त भनेपछि अहिले हामी 2021मा आइराख्दा मानौँ योमा चाहिँ 2017मा चाहिँ यति भ्यालु थियो, त्यसपछि आयो 2018मा गएर।
सर,
हजुर।
हामी ट्राफिक भोल्युम स्टडी अन्तर्गत परिरहेको छैन सर यो हाम्रो भोल्युम?
हजुर हजुर, एकदम हजुर।
ओके सर।
है, भनेपछि यो ट्राफिक भल्युमबाट आएको डाटा भने सर्वे गऱ्यौँ, सर्वेबाट डाटा ल्यायौँ, डाटालाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने पार्टमा हामी डिस्कस गरिरहेका छौँ। जसमध्ये यो एकदमै हाइपोथेटिकल भ्यालु ल्याउँ, 2017मा कति भ्यालु छ, 18मा कति थियो, 19मा कति छ, 2020मा कति छ, यसरी हामीले डाटा लिएर आएका छौँ भने यसलाई चाहिँ हामीले एक्स्ट्रापोलेट पनि गर्न सक्छौँ। भनेपछि यसको कलेक्ट गरेको डाटाको युज केमा भन्दा पछि 2021, 22, 23, 25, 2030मा कति हुन्छ भल्युम, त्यसको लागि पत्ता लगाउनलाई चाहिँ यो चार्ट युज गर्न सकिन्छ पहिलो पार्ट। तर यसरी मात्र गर्नुहुन्न है, फेरि रियल लाइफमा हामी गर्छौँ भने जुन किसिमले हामीले ट्रेन्ड ग्रोथ भनेर यसरी कहिले मात्र गर्दैनौँ। यो बाहेक अरू कुराहरू पनि हुन्छ, जस्तै इलास्टिसिटी भन्ने वर्ड छ, हामीले फिजिक्समा पनि पढेछौँ, तन्काउँछौँ होला भने तन्का स्ट्रेस बाई स्ट्रेनलाई हामीले इलास्टिसिटी भनेर पनि डिफाइन गरेका थियौँ। भने त्यस्तो कुराहरूले एनालाइज गर्छौँ, किन यसले गर्दा त सधैँ बढ्या बढेको हुन्छ, कहिले अलिअलि केही समयपछि अलिक कन्सट्यान्ट हुन्छ भन्ने कुरै गर्दैन। भने यसको लागि चाहिँ हामीले यसमा फर्दर एसेसमेन्ट गरेर चाहिँ डाइरेक्टली एक्स्ट्रापोलेट मात्रै गर्दैनौँ, योमा चाहिँ अरू फ्याक्टरहरूको पनि इन्ट्रोड्युस गर्छौँ। मानव कुनै त्यहाँ एउटा सपिङ मल खुल्यो भने त झन् ट्रिप बढ्छ होला, अनि त्यस्ता कुराहरूलाई पनि एनालाइसिस गर्छौँ रियल लाइफमा। र अहिलेलाई के बुझ्छ भन्दा यो ट्रेन्ड चार्टको युज केमा हुन्छ भन्दा एक्स्ट्रापोलेट गर्नमा हुन्छ भन्ने कुरा जोड्यौँ एउटा पार्ट। त्यसपछिको अर्को पार्ट ट्राफिक भेरिएसन चार्ट भन्यौँ, भनेपछि डिफ्रेन्ट डेमा, सन्डेमा, मन्डेमा कसरी फ्लक्चुएसन भइरहेको छ त्यो चार्ट पनि हेर्न सक्छौँ। त्यसपछि आएर एट the same time चाहिँ हामीले महिनामा जुन सिजनल फ्याक्टर निकाल्नलाई कसरी फ्लक्चुएसन भइरहेको छ त्यो पनि हेर्न सक्छौँ। त्यसै गरी दिनको 24 घन्टामा कसरी फ्लक्चुएसन भइरहेको छ, बिहान 6 बजीदेखि 7 बजीसम्म कति छ, 7 बजीदेखि 8 बजीसम्म कति छ भनेर त्यो कुराहरू पनि हामीले हेर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले भेरिएसन चार्टको रूपमा राख्छौँ। अनि ट्रेन्ड भनेको इयर वाइजको कुराहरू हेर्छौँ, हिजो यही पोइन्टमा कति थियो र आज यही पोइन्टमा कति छ, हिजो पिक आवरमा कति थियो, आज पिक आवरमा कति थियो भन्ने कुरा चाहिँ हामीले ट्रेन्ड चार्टहरूमा राख्छौँ भने भेरिएसन भन्नेलाई डिफ्रेन्ट मन्थ अनुसार, डिफ्रेन्ट डे अनुसार, डिफ्रेन्ट टाइम अनुसार चाहिँ भेराइ कसरी भइरहेको छ भन्नलाई चाहिँ हामीले भेरिएसन चार्टको फर्ममा रिप्रेजेन्ट गर्छौँ, दोस्रो पार्ट। त्यसपछि अस्ति पनि हामीले डिजायर लाइन भन्ने टर्म युज गरेको थियौँ। त्यस्तै ट्राफिक फ्लोलाई म्यापको टर्ममा रिप्रेजेन्ट गर्ने भनेपछि सिम्पल धेरै भल्युम आउने बाटो छ भने अलिक मोटो मोटो बनाउँदै जाने, अलिक कम भल्युम आउने छ भने पातलो बनाउने भने जसले गर्दा चाहिँ हामी इन्जिनियर टेक्निकल मान्छे मात्र होइन कि अरू नन टेक्निकल मान्छेहरूले पनि यसो हेरेर ए यो बाटोमा चाहिँ अलिक मोटो रहेछ लाइन, भनेपछि यहाँ त धेरै गाडीहरू आउने रहेछन् भन्ने भिजुअलाइज गर्न सकिन्छ। है ट्राफिक फ्लो म्यापको टर्ममा पनि हामीले त्यो ल्याएको डाटालाई, सर्वे गरेर ल्याएको डाटालाई देखाउन सक्छौँ भन्ने कुरा भयो। त्यसपछि ट्राफिक भल्युम एट इन्टरसेक्सन भनेर अघिको चार्टमा देखाएको यिनी पार्टहरू पनि इन्टरसेक्सन 3 लेगको लागि देखायौँ, 4 लेगको लागि हो भने अझ हरेक डिरेक्सनबाट आएको 3तिर जान सक्छ। अहिले 2तिर मात्रै छ, त्योमा 3तिर हुन्छ होला भनेपछि जसले त 12वटा, यहाँ 6वटा डाटा छ भने त्यहाँ 12वटा डाटा होला। यसरी हामीले केमा देखाउँछौँ भन्दा ट्राफिक भल्युम अथवा फ्लो डायग्राम एट इन्टरसेक्सन भनेर पनि हामीले के गर्न सक्छौँ भने यसरी देखाउन सक्छौँ भन्ने कुरा जोड्यौँ। त्यसपछि लास्टको चाहिँ डिजाइन आवरली भल्युम, कतै हामीले चाहिँ 30 हाइएस्ट आवरली भल्युम पनि भनेका छौँ होला। त्यो टर्मलाई चाहिँ अलिकति लिँदा चाहिँ हामीले 30 आवरली भल्युम भनेर त सबैलाई थाहा छ होला। भएभरको डाटालाई हामीले डिसेन्डिङ अर्डरमा राख्छौँ, किन ज्योमेट्री डिजाइनमा पढेर आएको छ भन्ने जुनसनले भएभरको वर्षमा भएको दिनमा 24 घन्टा हुन्छ, 24 घन्टा इन्टु 365 दिनको डाटाहरूलाई हामीले के गर्छौँ भन्दा डिसेन्डिङ अर्डरमा राख्छौँ। डिसेन्डिङ अर्डरमा राखेर 30 नम्बरमा जुन पर्छ, न मैले 30 भनिरहेको छ भने 30 नम्बरमा कुन जुन पर्छ त्यसलाई लिएर डिजाइन गर्छौँ। त्यसको लजिक के होला भन्दा एकदमै म्याक्सिममलाई लिएर भनेको यो बाटो एक्सपान्सन गर्ने पार्टहरूमा पनि हेर्छौँ, किन बाटो खुलेकै छैन, वर्षभरिको डाटा कहाँबाट ल्याउने भन्ने कुरा पनि दिमागमा आउँछ हामीलाई। तर तसर्थ यो 30 आवरली भल्युम भने कुन बेलामा युज हुने भएन, जब बाटोलाई अपग्रेडिङ गर्नुपर्ने पार्ट छ अथवा बाटो खुलिसकेको छ, पहिला ट्र्याक छ, ट्र्याकलाई चाहिँ हामीले बिटुमिनस रोडमा कन्भर्ट गर्नुपर्ने छ भने त्यो बेला 30 हाइएस्ट आवरली भल्युम आउला। त्यो मध्ये कुनै एक दिन चाहिँ मानौँ आतिफ असलम नेपालमा आएको थियो अरे, अथवा कोही एउटा अनि क्रिकेटर सचिन तेन्दुलकर नेपालमा आएको थियो अरे, अथवा मानव ब्रायन एडम नेपालमा आएको थियो, त्यो दिनमा के होला भन्दा त्यो दिनको भल्युम त्यो रोडमा सबैभन्दा म्याक्सिमम होला। त्यो भल्युमलाई लिएर डिजाइन गऱ्यो भने के हुन्छ भने नम्बर अफ लेन पनि धेरै चाहिन्छ। भने वर्षमा एकचोटि आएको छ, इभन त्यो कहिले अब हामी रिटर्न पिरियड जस्तो भन्छौँ भने 10 वर्षमा एकचोटि आउने होला, लक्कीली चाहिँ हामीले एनालाइज गर्ने वर्षमा पर्यो अरे, अनि त्यो भ्यालुलाई लिएर डिजाइन गऱ्यो भने त नम्बर अफ लेन त कति माग्छ कति माग्छ भनेपछि त्यसलाई लिएर डिजाइन गर्न इकोनोमिकल भएन।
त्यो भनेको केही समय कहिले कहिले मात्र आउनको लागि चाहिँ इकोनोमिकल भएन भनेर चाहिँ हामीले के गरेन, एक नम्बरमा भएको म्याक्सिममलाई लिएर डिजाइन नगर, त्योभन्दा अलिक तल झर, तल झर्दै झर्दै उसले के भन 30 नम्बरको लिएर डिजाइन गर्यो। त्यो भनेको वर्षमा त्योभन्दा माथि कतिवटा डाटा छन् भन्दा 29वटा डाटा छन्। है, त्योभन्दा माथि भएको 29वटा डाटा भनेको 29 घन्टाको डाटा छ भने वर्षमा 29 घन्टा चाहिँ हामी कन्जेसनमा पर्छौँ अथवा जाममा पर्छौँ। तर बाँकी रहेको भनेपछि वर्षमा 365 दिन इन्टु दिनमा 24 घन्टा माइनस 29 अथवा 30, त्योलाई पनि काउन्ट गर्छौँ 30 माइनस 30 पनि ठुलो भ्यालु टाइममा त हामी के छौँ जाममा पर्दैनौँ भनेपछि यसरी हामी 30 नम्बरकोलाई लिएर डिजाइन गर्छौँ एउटा लजिक भने डिजाइन आवरली भल्युमभित्र 30 हाइएस्ट आवरली भल्युम पनि राख्छौँ एउटा। अर्को भनेको पिक our भल्युमलाई पिक our फ्याक्टरले मल्टिप्लाई गरेर, जुन अस्ति भनेको जस्तो त्यो सधैँको होइन कि हामीले एभरेज गर्छौँ, 3 दिनको 5 दिनको 7 दिनको डाटाबाट एभरेज गऱ्यौँ पिक आवरको डाटालाई, अनि बिहान बेलुकाको पिक आवरबाट एभरेज गऱ्यौँ भने बिहान 9 बजेदेखि 10 बजेसम्म चाहिँ सबैभन्दा म्याक्सिमम् भल्युम आएको देखियो। त्यो मध्येमा पनि हामीले के भन्छ भन्दा 15-15 मिनटकोमा डाटा लिएको राम्रो भनेको थियो भने 9देखि 9:15 एउटा आउँछ, 9:15देखि 9:30 एउटा आउँछ, 9:30देखि 9:45 एउटा आउँछ भनेपछि एक घन्टामा पनि 4वटा डाटा भयो भने प्रत्येक अनि 15-15 मिनटमा 100-100 भल्युम आएको थियो, कुनै एउटा 15 मिनटमा 200 भल्युम आयो भनेपछि त्यो एभरेजको कुरा है। फेरि हामी कुनै दिनको पनि म्याक्सिमम लिएको छैन, एभरेजमा कुरा गर्दैछौँ भने त्यो टोटल भल्युम भनेको 100 100 100 300 प्लस कुनै एउटा 15 मिनटमा 200 भल्युम आयो भने टोटल भ्यालु भनेको 500 भेहिकल पर आवर रहेछ पिक आवरमा। तर हामीले त्यसरी डिजाइन गऱ्यौँ भने 500 डिभाइडेड बाई 4 गऱ्यो भने 125 हुने भयो। त्यो भ्यालुलाई लिएर डिजाइन गर्न इफिसियन्ट भएन भनेर चाहिँ हामीले के भन्छ त्यो 15 मिनटको एउटा कुनैमा 200 आउँछ भने त्यही अनुपातमा आए फ्युचरमा भने 200 इन्टु 4, 15 मिनटको 200 अर्को 15 मिनटको 200 गर्दा 800 भ्यालुलाई लिएर डिजाइन गर भनेर चाहिँ त्यसलाई पनि हामीले केमा गर्छौँ भने डिजाइन आवरली भल्युम राख्छौँ भने किताबमा कतै 30 आवरली भल्युम मात्रै पनि लेखेको पाइएला, अथवा कतै चाहिँ हामीले चाहिँ volume peak hour volume divided peak hour factor पनि लेख्ला भने त्यो भनेकै अघि 15 मिनटको कुन भ्यालुमा बढी आउँछ इन्टु 4 गर भनेकोलाई डिजाइन आवरली भल्युम। यसरी डाटाहरूलाई चाहिँ यसरी हामीले रिप्रेजेन्ट गर्छौँ ट्राफिक भल्युमको डाटाहरूलाई भनेर चाहिँ भन्न खोजेको हो। भनेपछि यतिसम्म केही छ भल्युमको पार्ट?
सर यो त्यसो भए एक सालमा यो 29 आवर्स चाहिँ हामी कन्जसनमा पर्ने भयो र बाँकी एक सालको पुरै आवर हामी कन्जसनमा नपर्ने भयो।
हजुर एकदम त्यसरी बुझौँ। 29 घन्टा चाहिँ कन्जेसनमा पर्छौँ, 30 नम्बरमा लिएको हुनाले त्यो 30 नम्बरमा पर्ने आवरमा पनि त्यति इफिसियन्ट फ्लो हुँदैन। त्यो बाहेक बाँकी रहेको चाहिँ 29 घन्टा बाहेक अरू जुन भ्यालु छ त्यसलाई लिएर चाहिँ हामीले के गर्छौँ भन्दा त्यो भ्यालु लियौँ त्यति टाइममा हामी जाममा पर्छौँ। अब फेरि अब थ्योरिटिकल र प्र्याक्टिकललाई सँगै भन्छु है म चाहिँ, यो हामी पढ्ने बेला मजाले पढ्छौँ यो भनेपछि त्यत्रो 365 दिनको डाटा हामीले त ल्याएको हुँदैनौँ। 365 दिनको डाटाबाट हामीले यो 30 हाइएस्ट आवरली भल्युम भन्ने पार्ट चाहिँ हामी at least for Nepal even World Bank अथवा एडिबीले गर्ने प्रोजेक्टहरूमा पनि यो पार्टलाई चाहिँ हामी थाती राख्छौँ, थ्योरिटिकल्ली पढ्छौँ आफ्नो ठाउँमा छ। हामी के गर्छौँ भन्दा 3 दिन 7 दिन एकदमै रिकमेन्ड मिनिमम भ्यालु 7 दिन भन्छ, कहिले कहिले हामी 3 दिनको डाटा लिन्छौँ। 7 दिनको पिक our, बिहानको पिक र बेलुकाको पिक निकाल्छौँ। बिहानको पिक र बेलुकाको पिक मध्येमा पनि त्यसलाई पिछेमा कन्भर्ट गर्दा कुनमा बढी हुन्छ पहिला पिक our निकाल्ने भयो। पिक आवरमा पनि अघि भनेको जस्तो चाहिँ 15-15 मिनटको डाटा लिएर त्यो भ्यालुलाई लिएर डिजाइन गर्छौँ। 30 हाइएस्ट आवरली भल्युम थ्योरीलाई इक्जामलाई एकदमै इम्पोर्टेन्ट हो भने रियल लाइफमा अब हामी ट्राफिक इन्जिनियर भएर काम गर्छौँ भने त्यो बेलामा के हुने रहेछ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। त्यो बेलामा हामीले 7 दिनको डाटाबाट पिक our बिहान र बेलुकाको निकाल्छौँ। त्यो मध्येमा पनि कुन अझ म्याक्सिमम् भ्यालु त्यो भ्यालुलाई लिएर त्यहाँबाट 15 मिनटको डाटालाई एनालाइसिस गरेर चाहिँ हामीले डिजाइन आवरली भल्युम भने 15 मिनटको डाटा इन्टु म्याक्सिमम् 15 मिनटको डाटा इन्टु 4 गरेर चाहिँ हामीले गर्छौँ भन्ने सम्झिनु पऱ्यो है। यो चाहिँ दुइटै कुरा, एउटा इक्जाम पोइन्ट अफ भ्यू र एउटा प्र्याक्टिकल पोइन्ट अफ भ्यू भन्ने भयो। भल्युमसम्ममा यहाँ नबुझेको केही छ होला?
सर।
हजुर,
सर, यो डिजाइन आवरली भल्युममा सर हामीले एक दिनमा कतिवटा डाटा लिन्छौँ सर? 24 आवर्सको लिँदाखेरि पर आवरको लिने हो कि कसरी लिने सर?
कस्तो भन्न खोजेको, 30को लागि क्वेसन सोध्दैछौँ कि अर्कोको लागि सोध्दैछौँ?
सर, यो 30को लागि।
प्र्याक्टिकल 30को लागि चाहिँ हामी चाहिँ डेलीको डाटा लिन्छौँ, 365 दिनको इन्टु 24 आवरको डाटा लिन्छौँ।
मतलब 24 आवर्समा 24 डाटा आउने भयो कि सर त्यो 24 आवर्समा टोटल आउने भयो मतलब?
होइन, यो भनेको चाहिँ 24वटा, जस्तै दिनमा 24वटा डाटा हुने भयो, 24वटै डाटा युज गर्छौँ, अर्को दिनको 24वटा डाटा हुन्छ, 365 इन्टु 24वटा नम्बर अफ डाटालाई डिसेन्डिङ अर्डरमा राख्छौँ, त्यहाँबाट 30 नम्बरमा परेकोलाई लिएर डिजाइन गर्छौँ। यो चाहिँ थ्योरिटिकल कुरामा
हजुर, हुन्छ हुन्छ सर।
है। त्यसरी भने चाहिँ भल्युमको पार्टमा यति हामीले बुझ्नु पऱ्यो है।
भनेपछि यसरी हामीले बुझौँ। कतै कतै अब एडब्लुटी भन्ने पनि कुरा होला भनेपछि यो यही डाटालाई चाहिँ हामीले यदि विक डेको घटाएर गर्छौँ भने एडब्लुटीमा पनि लेख्छौँ। भनौँ।
सर, त्यो भ्यालुहरू राख्दाखेरि होइन, हाम्रो त आवरली त्यो डाटाहरू हुन्छ, अनि त्यो आवरलीभन्दा आवरलीभित्र पनि 15-15 मिनटको डाटा हुन्छ।
हजुर। हजुर।
अनि त्यो 15 मिनटको डाटा हुन्छ, तिनीहरूलाई पिक फ्याक्टर 4ले मल्टिप्लाई गरेर अनि बल्ल डिसेन्डिङ अर्डरमा राख्ने हो।
होइन, त्यो दुइटालाई कन्फ्युज नगरौँ है। एउटा फेरि पनि भन्छु, 15 मिनटवालाको जुन कुरा गर्दैछौँ त्यो 30वालाको होइन कि अहिले हामीले एडप्ट गर्ने डिजाइन आवरली भल्युमको लागि। भने जुन 30 आवरली भल्युमको कुरा गर्दैछौँ भने दिनमा 24 our 24 data, त्यो 15-15 मिनटको कुरा नगरे पनि हुन्छ त्यो 30को लागि। भने एक एक घन्टाको डाटा जोड्ने, एक एक घन्टाको डाटालाई हाल्दै हामी चाहिँ त्यो दिनमा 24वटा डाटा इन्टु 365 तरिकाले गर्छौँ। यो त 30 हाइएस्ट आवरली भल्युमको लागि। त्यो बाहेक अहिले एडप्ट गरिराख्ने हामी डिजाइन आवरली भल्युम भनेको चाहिँ peak hour value, peak hour volume divide peak hour factor भनेर जुन भन्छौँ त्यसको लागि मात्रै 15-15 मिनटको भनेपछि 30को लागि 15 मिनट भने सम्झिनै भएन। अर्कोको लागि चाहिँ हामीले चाहिँ के गर्नु, 15 मिनट भन्ने कुरा सम्झिनु पर्यो। बुझ्यौँ है?
हस् सर, बुझ्यो सर, बुझ्यो।
त्यो हेरौँ है त, ठिक छ। अब त्यसपछि हामी केमा जाउँ भन्दा अनि अर्को अलिकति बियोन्ड the scene जाँदा चाहिँ यो ट्राफिक भल्युम एनालाइसिस भन्ने पार्ट चाहिँ अब एटलिस्ट यदि हामी नेगेटिभै भनेको होइन, यदि लोकसेवा भएन र हामी अरू पार्टमा जान्छौँ भने चाहिँ यो अहिलेको एकदमै ट्राफिक भल्युम एनालाइसिस गर्ने पार्टहरू मान्छेहरू भनेको कमी नै छ। जसले गर्दा अब बिस्तारै अब हामी त्यतातिर इन्ट्रेस्ट गरेर मास्टर ट्रान्सफर पढेर आउने बेलामा फेरि धेरै मान्छे आउलान् नआउलान्, आइदियो भने फेरि ए सरले त भन्नुभएको थियो अहिले त यत्रा मान्छे रहेछन् भन्ने हुनसक्छ। तर अहिलेकोमा चाहिँ एकदमै डिमान्डिङको पार्टमा चाहिँ यो ट्राफिक भल्युम कति छ, त्यसलाई फ्युचर प्रोजेक्सन कसरी गर्ने, यो ट्रेन्ड एनालाइसिस गरिँदैन, यो देखाउनको लागि मात्रै हो, त्यो एउटा लजिक हो। तर ट्रेन्ड एनालाइसिस बाहेक अघि हामीले भने इलास्टिसिटी, भेहिकल ग्रोथ कसरी भइरहेको छ त्यो कुराहरू हेर्छौँ। त्यसपछि फ्युचर प्रोजेक्सनहरू अर्को बाटो आयो भने के भने यस्ता यस्ता कुराहरू हेर्ने भएको हुनाले ट्राफिक भल्युम एनालाइसिस र ट्राफिक भल्युमको हेर्ने पार्टहरूको चाहिँ अहिलेसम्म कमी छ। भनेपछि पछि हामीले यसलाई आफ्नो स्कोप बनाउँदै गयौँ, लामो समय यही फिल्डमा काम गर्दै गयौँ भने चाहिँ राम्रो स्कोप पनि छ। Not only in नेपाल, यदि हामी चाहिँ कहीँ बाहिर गएर पढेर आएका छौँ, हाम्रो एक्सपोजर बढ्दै गयो भने चाहिँ विदेशहरूमा पनि ट्राफिक भल्युम एनालाइसिस गर्ने चाहिँ ट्राफिक इन्जिनियरको रूपमा चाहिँ काम चाहिँ छ एटलिस्ट भनेर चाहिँ मैले जोडेँ यो पार्टमा। अब ट्राफिक स्पिड नामले पनि भनेको छ कि हामीले स्पिड भनेको डिस्टेन्स डिभाइड बाई टाइम भनेर हामीले सम्झिसकेका छौँ। त्यसको स्टडी किन गर्नुपर्छ भन्ने कुरा हाम्रो सबै सुरुमा चाहिने त्यो कुरा भने स्पिडलाई डिफाइन जसले पनि गर्छौँ। अब हाम्रो त्यसपछिको अब्जेक्टिभ भनेको चाहिँ जसरी भल्युम स्टडी गऱ्यौँ त्यसरी चाहिँ हामीले स्पिड स्टडी किन गर्नु पर्यो भन्ने कुरा आउँछ। ल एक दुईवटा यहाँ भएका पोइन्टलाई नहेरेर आफ्नो तरिकाले किन गर्नुपर्छ होला र ट्राफिक स्पिड स्टडी भनौँ त साथीहरू।
रोडको कन्डिसन कस्तो छ भनेर थाहा पाउन सकिन्छ।
डिजाइन गर्नलाई सर रोडहरूको डिजाइन गर्नु पर्यो नि, कहाँ कति डिले हुँदैछ के हुँदैछ होइन, त्यो हिसाबमा अब स्पिड स्टडी त चाहियो नि सर।
गुड, अरू?
सर,
स्पिडले त टर्निङ रेडियसलाई एकदम त्यो गर्छ नि त एफेक्ट होइन?
एकदम
रोडको कन्डिसनको बारेमा थाहा पाउन सकिन्छ सर।
गुड,
रोडमा जामहरूको बारेमा के कस्तो छ अवस्था त्यो थाहा पाउन सकिन्छ।
एकदम। अरू?
सेफ्टीको लागि, सेफ्टीको लागि।
ल ठिक छ, सेफ्टीको लागि गुड। अरू? है हजुर। अब त्यही भनेको कुराबाट पहिलो पार्ट त हामीलाई के थाहा हुन्छ भने स्पिड कसरी भेरी भइरहेको छ। जसरी हामीले अनि पिक our off pick आवरमा पनि चेन्ज हुन्छ होला, पिक आवरमा अलि स्पिड कम हुन्छ होला भल्युम बढी भएको हुनाले। अफ पिक आवरमा जाँदै गर्छौँ भने के हुनसक्छ भन्दा ट्राफिक भल्युम कम हुन्छ, भल्युम कम हुने बित्तिकै स्पिडको भ्यालु बढी हुन्छ भन्ने कुरा हामी एउटा स्पिडको trend peak hour off peak आवरमा अथवा चाहिँ हामीले चाहिँ दसैँको बेला र अरूको बेलामा जुन किसिमको हामीलाई चाहिन्छ त्यो हिसाबले चाहिँ हामीले ट्रेन्ड स्पिडको ट्रेन्ड कस्तो छ भन्ने कुरा हेर्न सक्छौँ होला पहिलो पार्ट। त्यसपछि अघि भनेकै कुरालाई जाँदा चाहिँ हामीले कुनै एउटा नयाँ ठाउँमा बाटो बनाउँदैछौँ भने त्यो बेलामा के होला भन्दा हामीलाई धेरै कुरा थाहा हुँदैन। थाहा नभएपछि हामीले के गर्छौँ, कुन टाइपको बाटो हो भनेको को अनि रोड टाइपमा चाहिँ हामीले नेसनल हाइवे फिडर रोड अहिलेसम्मको लागि अहिले मोडिफाई बिस्तारै हुँदैछ आफ्नो ठाउँमा छ, national highway feeder road, district road, urban road भन्ने थियो होला। त्यसपछि आएर टाइप 1 2 3 4 भनेर एडिटी र स्पिडको हिसाबले थियो है। हामीले कुन टाइपको रोड हो भन्छौँ त्यो हिसाबले एउटा भ्यालु लिन्छौँ। तर कहिले कहिले के हुनसक्छ भन्दा त्यो अनुसार चाहिँ रियल लाइफमा गाडी नगुडेको हुनसक्छ। तसर्थ जियोमेट्रिक डिजाइन इनिसियल बाटोको हो भने हामीले चाहिँ रोड टाइपको हिसाबले गऱ्यौँ जुन हामीले जियोमेट्रिक डिजाइनमा पढ्यौँ। तर त्यो बाटोलाई हामीले अपग्रेड गर्नु पर्यो। मानौ अहिले इस्ट वेस्ट हाइवे चाहिँ एटलिस्ट 2 लेनबाट 4 लेनमा जाने अर्बन एरियाहरूमा एटलिस्ट अझ 2 लेन चाहिँ सर्भिस लेन थप्ने, दायाँ बायाँ एक एक लेन भन्ने कुरा आएको छ। त्यो बेलामा चाहिँ हामीले अब डिजाइन गर्ने बेला चाहिँ हामीलाई चाहिँ डाटा हुन्छ नि त, किन भन्दा 2 लेनको बाटो त पहिल्यै छ, त्यो बाटोमा चाहिँ एभरेज स्पिड कति छ त, अथवा जुन अहिले हामी डिस्कस गर्छौँ म्याक्सिमम स्पिड लिमिट कति छ त, अथवा डिजाइन स्पिड 98% भन्नेवाला कुरा कति छ त भन्ने थाहा पाउँछौँ नि त। त्यसको लागि चाहिँ हामीले यदि नयाँ रिडिजाइन गर्नुपर्ने भएमा अथवा अपग्रेड गर्नुपर्ने भएमा चाहिँ अरू जोमेट्रिक प्यारामिटरहरू जुन पहिला पढेका थियौँ त्यही प्यारामिटरहरूलाई चाहिँ फेरि हामीले रिडिजाइन गर्नलाई चाहिँ हामीले स्पिड चाहिन्छ। किन भन्दा पहिला एजम्सन गरेको भन्दा अझ बढी हाइयर पार्टमा पो मुभ भइरहेको छन् कि अथवा धेरै कममा पो मुभ भइरहेको छन् कि, त्यो भ्यालु अनुसार चाहिँ हामीले अघि भनेको जस्तो टर्निङ रेडियसमा असर गर्छ होला, त्यसपछि एक्स्ट्रा वाइडनिङमा असर गर्छ होला, सुपर इलिभेसनमा असर गर्छ होला, stopping sight distance, overtaking sight डिस्टेन्समा असर गर्छ होला भने तिनी कुराहरू निकाल्नको लागि पनि हामीलाई के चाहिने रहेछ भन्दा स्पिड चाहिने रहेछ भन्ने कुरा एउटा जोडो। त्यसपछि अघि आएको चाहिँ सेफ्टीको लागि, सेफ्टीको लागि कसरी भन्ने कुरा पनि हामीले थपिदिनु पर्यो। थप्दा के देख्यौँ भन्दा यसो हेर्दा भक्तपुरको बाटोमा यदि हामी अरू कुनै इस्यु नभइदिए त धेरै भेहिकलहरू त अझ 180-90को स्पिडमा म पक्कै जान्थे, 60-70 त मिनिमम पनि हुन्थ्यो। तर किन 50को स्पिड लिमिट राख्यो वा अहिलेकै रिङ रोडमा चाहिँ बिचकोमा चाहिँ 50को दायाँ बायाँ किन 20को राख्यो भन्ने बेला त सेफ्टीसँग लिङ्क गरेको होला। भनेपछि स्पिड धेरै भयो, मान्छे ट्राफिक पुलिसको डाटा अनुसार हेर्दा चाहिँ दुर्घटनाको कारक तत्त्वमध्येमा एउटा उनीहरूले स्पिडलाई पनि पाए। है स्पिड एउटा कज अफ क्रासेस रहेछ अथवा एक्सिडेन्ट रहेछ भनेपछि उसले के गर्नु पर्यो भन्दा स्पिड घटाउनु पर्यो। त्यहाँबाट रिकमेन्डेसन आयो र जसले गर्दा घटाउनको लागि पहिला यति थियो, जसले गर्दा क्रासेस निम्तायो, यसलाई हामीले घटाउनुपर्छ भन्नको लागि पनि हामीलाई के चाहियो भन्दा स्पिड स्टडीहरूको कुरा चाहियो। त्यसपछि अघि भनेको जस्तो हिजो अस्ति हामीले पनि डिस्कस गरेको थियौँ, अब ट्राफिक साइनहरूको साइज कत्रो बनाउने, लोकेसन कहाँ राख्ने भन्ने कुरा चाहिँ हामीले ट्राफिक साइन कहाँ राख्ने भन्ने कुरा चाहिँ हार्ड एन्ड फास्ट रुल भएन। किन भन्दा त्यो केमा डिपेन्ड भयो भन्दा हाम्रो अब्जेक्टिभ साइन देखोस्, चिनोस् र त्यो अनुसार चाहिँ उसले चाहिँ बिहेभ गर्न सकोस् भने चाहिँ एटलिस्ट हाम्रो त्यो ठाउँ आवश्यक ठाउँभन्दा केही अगाडि राख भनेको, केही अगाडि भनेको कहाँ डिपेन्ड हुनु भन्दा पर्सेप्सन रियाक्सन टाइममा डिपेन्ड हुनु। त्यो देखेर बुझेर चिनेर उसले चाहिँ एक्सन लिने बेलामा यदि 2.5 सेकेन्ड हो भने 10 किलोमिटर पर आवरको स्पिडमा गइरहेको झन् थोरै डिस्टेन्समा होला, नजिक कर्भभन्दा अलिकति मात्र अगाडि राखे हुन्छ होला। 80 किलोमिटर पर आवरमा गइरहेको भेहिकल हो भने अलिक धेरै अगाडि राख्नुपर्छ भने त्यो स्पिडले पनि त्यो ट्राफिक साइनहरूको लोकेसन कहाँ राख्ने भन्ने कुरामा असर गर्छ होला। त्यस्तै अब हामीले पढेकै कुरालाई लिन्छौँ भने पनि अनि एप्रोक्सिमेसन मेथड भन्ने बेलामा स्पिड अनुसार 40भन्दा कम भयो भने यति एम्बर टाइम, 40देखि 65सम्म भयो भने यति एम्बर टाइम, 65भन्दा माथि अथवा कसैले पढ 40देखि 50 पनि पढेछौँ होला। त्यो भ्यालुलाई स्पिड अनुसार पनि उसको एम्बर टाइम कति दिने भन्ने कुरा असर हुने रहेछ भने स्पिड स्टडी यिनी यिनी कुराको लागि चाहिन्छ भन्नु पऱ्यो एउटा पार्ट। अर्को पार्ट अघि डिलेको कुरा आइरहेको थियो, अब यसलाई चाहिँ दुइटै पार्टमा हेर्दा स्पिड एन्ड डिले भनेर पनि थियो भने कुन कुन ठाउँमा कस्तो कस्तो जाम हुन्छ त, रनिङ स्पिड कति, जर्नी स्पिड कति, रनिङ स्पिड र जर्नी स्पिड उस्तै उस्तै छ भन्नुको मतलब चाहिँ डिले रहन्छ भन्ने बुझ्थ्यौँ होइन। रनिङ स्पिडको भ्यालु चाहिँ के छ भन्दा अलि हाइयर साइडमा छ, तर हाम्रो जर्नी स्पिडको भ्यालु त एकदमै कममा छ भने त त्यहाँ डिले छ। अनि त्यसको लागि पनि के गर्नु पर्यो भन्दा ट्राफिक स्पिड स्टडिज गर्नु पर्यो भन्ने चाहिँ हामीले सम्झिनु पर्यो। भने यो किन गर्नु पर्यो आफै सोध्ने, मजाले लेख्ने है, त्यो कुराहरू लेखौँ। अब त्यसको पार्टहरूको लागि के कसरी गरिन्छ भन्दा पनि अब योमा पनि एकदमै पहिला म्यानुअल्ली गर्थ्यौँ हामीले इन्जिनियरिङ पढ्ने बेलामा पनि स्पिडको लागि चाहिँ एउटा टिम जानु साइटमा, साइटमा गएर फिल्डमा मेजरमेन्ट गर्नु, एउटा वारी बस्नु, एउटा पारी बस्नु, अनि त्यहाँबाट चाहिँ कति टाइम लाग्यो त भन्ने कुरा नोट गर्नु भन्ने कुरा गरेको थियौँ होला, म्यानुअल्ली गर्थ्यौँ होला। पहिलो पार्ट त्योबाट गयौँ। त्यसपछि आएर हामीले अहिलेको चलनमा के भइरहेको छ भने जेलाई पनि अलिकति डिजिटाइज गर्न खोजिरहेको छौँ। भनेपछि यिनीहरू म्यानुअलबाट अलिकतिमा चाहिँ उसले के गर्छ भन्दा काउन्टरबाट ल क्रस भयो भन्ने पनि दिन सक्छ होला। अनि यसरी हामीले चाहिँ नयाँ अहिलेका टेक्निकहरू हेर्दा चाहिँ एउटा राडार गन अहिले ट्राफिक पुलिसलेहरू पनि युज गरिरहेको छ होला। भनेपछि एटलिस्ट काठमाडौँमा पनि राडार गन युज गरेर चाहिँ ट्राफिक नियम कडाइ गर्दै भन्ने न्युज सुनेका छौँ भने राडार गनले के हुने भन्दा त्यहाँबाट रे जाने भयो, त्यो भेहिकलमा ठोकिने बेलाको स्पिड उसले चाहिँ नोट गर्छ। यसरी हामीले राडार गनबाट पनि स्पट स्पिड सर्वे गर्न सक्छौँ, जुन चाहिँ हामीसँग ट्राफिक पुलिससँग पनि छ र अहिले चाहिँ रिसर्चको लागि चाहिँ एटलिस्ट पुल्चोक इन्जिनियरिङ क्याम्पससँग पनि राडार गन चाहिँ उपलब्ध छ भन्ने कुरा गऱ्यौँ। त्यस्तै अब हामी डिजिटल टेक्नोलोजीतिर जानुपर्छ भन्ने कुरा आइरहेको छ। त्यो मध्येको एउटा मेजर के भन्दा मान्छे उभिने बस्ने अनि त्यसपछि चेक गर्ने, ऊ अगाडि ट्राफिक पुलिस देख्ने बित्तिकै स्पिड घटाउँछन् होला।
त्यसलाई अझ इम्प्लिमेन्ट कसरी गर्ने भन्दा स्पिड क्यामेरा भने चाहिँ ठाउँ ठाउँमा हामीले क्यामेरा राख्छौँ। त्यो क्यामेराबाट चाहिँ हामीले कन्टिन्युस साइटमा नउभिए पनि हामीले चाहिँ अनलाइनबाटै अथवा अफिसमा बसेर पनि के गर्न सक्छौँ भन्दा कसले कति स्पिड चलाएको छ भनेर चाहिँ त्यो पोइन्टमा चाहिँ त्यो भेहिकल पास हुने बेलाको स्पिड दिने रहेछ भने यसरी स्पिड क्यामेराको कुरा पनि गर्न सक्छौँ होला। त्यस्तै गरेर हामीले भिडियो क्यामेरा मेथड, अब टाइम ल्याप्स क्यामेरा भन्ने पनि छ हामीले पढ्ने बेलामा भने क्यामेरा नै हो। क्यामेरालाई हामीले के गर्यो भन्दा टाइम किसिमले भने चाहिँ अलिकति अगाडि 1:13:26 सेकेन्डमा कहाँ थियो, 1:13:27 सेकेन्डमा कहाँ भयो भनेर टाइम ल्याप्स क्यामेराबाट युज गर्थ्यौँ पहिला, किताबमा हामीले त्यही पढिरहेका छौँ होला। त्यसलाई चाहिँ अहिले रिप्लेस केले गर्यो भन्दा भिडियो क्यामेरा मेथड भने भिडियो राख्छौँ, त्योमा लाइनहरू दुइटा ड्र गर्छौँ, स्टार्टिङ पोइन्टको लाइन ड्र गर्छौँ, इन्डिङ पोइन्टको लाइन ड्र गर्छौँ। त्यो बिचमा चाहिँ हामीले के गर्ने भयो भन्दा भिडियो प्ले गर्दै ए जस्ट पुग्यो पज गर्छौँ हामी, इन भयो भने चाहिँ के भन्छ फेरि पज गर्छौँ। यसै कति टाइम लाग्यो त्यहाँबाट टाइम नोट गर्छौँ भने म्यानुअल्ली भिडियो क्यामेराबाट पनि फेरि म्यानुअल्ली गर्थ्यौँ भने अहिले फेरि के नयाँ टेक्नोलोजी आएको छ, एटलिस्ट हाम्रोमा नआए पनि भन्दा स्टार्ट गरिदिने, थिचिदिने, थिचेपछि इन गर्ने बेलामा फेरि क्लिक गर्ने बित्तिकै उसले टाइम पनि त्यहाँबाट नोट गर्छ। टाइम नोट गरेर उसले स्पिड क्यालकुलेसन गर्ने सम्मको के भइरहेको छ भन्दा अहिलेको चलन आएको छ भने यसरी हामीले चाहिँ स्पिड मेजरमेन्ट यसरी गर्छौँ भन्ने भयो। र यो सबै के को लागि भन्दा नामैले भनेको छ स्पट स्पिड। स्पट भनेको कुनै पोइन्ट अफ टाइमको स्पिड हो भन्ने चाहिँ हामीले बुझ्नु पऱ्यो। टाइप भन्ने बेलामा म्यानुअल्ली भयो, इनोस्कोप भनेको चाहिँ अघि भनेको जस्तो हामीले वारी र पारी बस्छौँ होला अथवा कुनै ठाउँमा रहन्छ है, कुनै ठाउँमा वा स्टार्टिङ पोइन्टमा बस्छौँ, इन्डिङ पोइन्टमा बस्छौँ, प्याराल्याक्स इरर भन्ने हुन्छ, गयो कि गएन भन्ने कन्फ्युजन हुनसक्छ भने त्यो पोइन्टमा चाहिँ जाने बित्तिकै उसले चाहिँ के गर्छ भन्दा क्लिक गर्छ, क्लिक गरेपछि उसले चाहिँ त्यहाँबाट टाइम नोट गरेर हामी फेरि म्यानुअली गर्छौँ होला। राडार गन र स्पिड क्यामेरा अहिलेको युगले मागेको कुरा हो। राडार गन हामीले गरिरहेका छौँ भने स्पिड क्यामेरा चाहिँ अब आइरहेको छ, एटलिस्ट डेभलप कन्ट्रीहरूमा आइसकेको छ भन्ने कुरा। र अर्को भनेको टाइम ल्याप्स क्यामेरा पहिला युज गरिन्थ्यो, जुन हामीले पढ्दा टाइम क्यामेरा हो, फोटो खिच्छ तर टाइम बेसमा गर्छ भन्ने कुरा। त्यसलाई चाहिँ अझ इम्प्रुभ भर्सन गरेर चाहिँ अहिले आएर क्यामेराबाट पनि के गरेको हुन्छ भन्दा भिडियो क्यामेरा टेक्निक अथवा भिडियोग्राफिक टेक्निकबाट पनि स्पट स्पिड गरेको हुन्छ भन्ने कुरालाई जोड्यौँ। त्यसपछि त्यही कुरालाई अस्ति नै फर्स्ट दिन पनि हामीले गरेका थियौँ भने हामीले के भन्यौँ भन्दा स्पट स्पिड गर्नको लागि चाहिँ हामीले कुनै एउटा सानो सेक्सन लिन्छौँ। सानो किन ठुलो सेक्सन लियो भने त स्पट स्पिड भएन, अलिकति हाई एसिलेट गर्छ डिसेलेट गर्छ भने चाहिँ के हुने भयो भन्दा त्यो स्पट जस्तो भएन, कुनै एउटा पोइन्टको लागि भएन भनेर चाहिँ हामीले सकेसम्म सानो डिस्टेन्स ल्याऊ भनेर रिकमेन्ड गरेको भने सानो डिस्टेन्स लिने बेला कतिले 30 मिटर पढेर आएका छौँ होला, 30 मिटर लिएर आयौँ। कतिले चाहिँ हामीले के गर्यौँ भन्दा 50 मिटर भनेछौँ, 50 मिटर ल्याउँ। तर फेरि आइआरसीले के भनिदिएको छ भन्दा त्यो डिस्टेन्स कति लिने भन्ने कुरा पनि केमा डिपेन्ड हुन्छ भन्दा स्पिडमा डिपेन्ड हुन्छ। भनेपछि उसले के भनेको छ भन्दा 40 किलोमिटरभन्दा कमको स्पिड लिमिट छ भने अनि 27 मिटर ल्याऊ, 40देखि अनि 65को रेन्जमा छ भने 54 मिटर ल्याऊ, अर्को 81 मिटर ल्याऊ। भने यो डाटा कन्ठ नभए पनि हामीले जस्ट बुझाउन खोजेको के भन्दा स्पट स्पिड भनेको त इन्स्टान्टेनियस स्पिड हो। कुनै ठाउँमा त भेहिकल एकदमै फास्ट मुभ हुन्छ भने 30 मिटर त एकछिनमा पार गर्ला भने 0 पोइन्ट समथिङ आउला, त्यो बेलामा त 30 होइन 50 60 70को रेन्जमा गए पनि भयो, एकदमै हाई स्पिड भएको ठाउँ हो भने। होइन त्यो ठाउँमा चाहिँ भेहिकलहरू एकदमै स्लो मुभ गर्छ भने 30 मिटर चाहिँ मोर देन सफिसियन्ट। तसर्थ स्पट स्पिडको लागि यदि हामी म्यानुअल मेथड लिँदैछौँ अथवा डिस्टेन्स लिँदैछौँ भने त्यो बेलामा चाहिँ त्यो ठाउँको पहिलाको रिसर्चबाट कति स्पिड आएको छ त एभरेज, त्यो भ्यालु लिएर हामीले के गर्छौँ भन्दा त्यो लेन डिटरमाइन गर्छौँ। नर्मल्ली हाम्रो प्र्याक्टिसमा 30 मिटर 50 मिटर भने तापनि आइआरसीले चाहिँ 27 54 81 भनेर तिनवटा टाइपको दिएको छ। 81 भने एकदमै फास्ट मुभिङ भएको ठाउँमा, 54 भनेको बिचको पार्टमा र अनि 27 भनेको एकदमै कम पार्टमा भन्ने कुरा जोडौँ भने स्पट स्पिडको लागि। ट्राभल स्पिड अथवा जर्नी स्पिड र रनिङ स्पिड सायद हामीले अस्ति नै पनि डिस्कस गरेका थियौँ। एकजना राम्रो तरिकाले पनि भनेका थिए कि रनिङ स्पिड भनेको चाहिँ डिले कन्सिडर नगरेको स्पिड भनेको, डिले कन्सिडर नगरेको स्पिड भनेको जर्नी स्पिडमा चाहिँ डिले कन्सिडर गरेको स्पिड भनेर हामीले भनेका थियौँ। त्यसको लागि चाहिँ हामीले इक्जाम्पल पनि लास्ट टाइम दिएका थियौँ कि कलङ्कीबाट कोटेश्वर पुग्नु पर्यो, 10 किलोमिटरको बाटोमा चाहिँ उसलाई 30 मिटर लाग्यो, 30 मिनट लाग्यो भने 10 किलोमिटर डिभाइड बाई 30 मिनटबाट निक्लिएको स्पिड जर्नी स्पिड। तर 30 मिनटमा पनि उसको 10 मिनट चोकचोकहरूमा डिले भएको छ अरे, अथवा कोही मान्छेलाई 5 मिनट कुर्नु पर्यो, अर्को 5 मिनट कहीँ रोकिनु पर्यो भने उसको 10 मिनट डिले भयो होला भने टोटल जर्नी टाइमबाट डिले घटाएर हामीले चाहिँ स्पिड निकाल्छौँ भने रनिङ स्पिड। यसरी हामीले जर्नी स्पिड र रनिङ स्पिड भन्यौँ। दुईवटा मध्येमा ठुलो कुन भनेर रनिङ स्पिड भन्ने कुरा पनि हामीले डिस्कस गरिसकेका छौँ। यसरी स्पिडको टाइपहरू भयो।
त्यसपछि अब अर्को भनेको चाहिँ यो मलाई कसैले बुझाउँ, टाइम मिन स्पिड र स्पेस मिन स्पिड भनेको के, कसैले बुझाउँ?
यस्तो भन्छ नि, average speed of vehicles in a certain road length at any time, that is space mean speed भन्नु मिल्छ नि।
दुईटामा डिफ्रेन्स के? कसै साथीहरूले अरू?
यो टाइम मिन भनेको चाहिँ कुनै एउटा पार्टिकुलर पोइन्ट टाइमको उसमा भयो, अर्को स्पेस मिन चाहिँ सर्टेन इन्टरभलको टाइममा।
ठिक छ है। मेन पोइन्ट नै त्यही भयो भने चाहिँ हामीले यो किन आउँछ टाइम मिन स्पेस मिन स्पिडको कुरा भन्दा स्पट स्पिड गऱ्यौँ, स्पट स्पिडबाट त हामीले धेरै डाटा ल्याएको हुन्छौँ भनेपछि त्यो धेरै डाटाहरूबाट चाहिँ हामीले के निकाल्न सक्छौँ भन्दा यही त्यो डाटाबाट त हामीले एभरेज निकाल्नु पर्यो, किन भन्दा एउटा भ्यालुलाई त हामीले 100वटा डाटा राखेर यो हामीले फिल्डबाट ल्याएको डाटा भन्न मिल्दैन है। त्यो 100वटा डाटाबाट हामीले एभरेज निकाल्नु पर्यो। त्यो एभरेज निकालेकोलाई चाहिँ हामीले के भन्यौँ भने एभरेज स्पिड भन्यौँ। नामैले पनि बुझाइदिइसक्यो, एभरेज भएभरको डाटाहरूबाट एभरेज गर्ने चाहिँ एभरेज स्पिड। र एभरेज गर्ने बेलामा पनि हल्का फुल्का हामीले पहिला पढ्दा पनि कता कता 11-12 को सम्झना आउँछ भने पनि arithmetic mean, harmonic mean, geometric mean भनेर के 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 पढेका थियौँ। त्यो एउटा एभरेज निकाल्ने पनि त धेरै तरिका रहेछन् भन्ने कुरा हामीले त्यहाँबाट बुझ्यौँ। है अहिलेलाई चाहिँ उसले एटलिस्ट दुईवटा टाइपको भनेर चाहिँ टाइम मिन स्पिड र एभरेज मिन स्पिड अथवा टाइम एभरेज स्पिड र स्पेस एभरेज स्पिड भनेर पनि भन्छौँ भने दुईवटा टर्म उसले इन्ट्रोड्युस गर्यो भने एउटामा टाइम भन्ने टर्म आयो अलिकति हाइलाइट भएर, अर्कोमा स्पेस भन्ने टर्म आयो। यसरी हामीले दुईवटा टाइपको एभरेज स्पिड भनेर डिस्कसन गर्नुपर्ने भयो, टाइम मिन स्पिड र एभरेज मिन स्पिड दुईवटा सम्झ्यौँ अहिलेलाई। अब दुईटामा अघि साथीले भनेकै हो, एउटा भनेको चाहिँ कुनै पोइन्ट अफ टाइमको भने चाहिँ अहिले एउटा भेहिकलको 10 किलोमिटर पर आवर छ, अर्को भेहिकलको चाहिँ 20 किलोमिटर पर आवर छ भने त्यो पोइन्ट अफ टाइममा एभरेज स्पिड कति भन्दा एउटाको 10 अर्कोको 20, 10 प्लस 20 बाई 2 भनेर 15 किलोमिटर पर आवर होला। भनेपछि यसरी हामीले कुनै पोइन्ट अफ टाइमको कुरा गर्दैछौँ भने त्यसलाई चाहिँ हामीले टाइम मिन स्पिड भनेर भन्यौँ। कुनै एउटा पोइन्टको टाइमको कुरा गर्दैछौँ भन्ने कुरा आउँछ। अर्को स्पेस मिन स्पिड भनेको चाहिँ के भन्दा स्पेसको कन्सिडरेसनमा भने स्पेस भनेको के भन्दा त्यो डिस्टेन्स हामीले जति कन्सिडर गरेको छौँ त्यसलाई लिएर हामीले एनालाइसिस गर्छौँ भने स्पेस मिन स्पिड भनेर लाग्यो। अब यसलाई अझ बुझाउन खोजौँ, त्यसलाई बुझाउनको लागि चाहिँ अब यो हिसाबको पार्टमा अहिले हामीलाई त्यसपछि बुझाउनुभन्दा अगाडि के भनौँ भन्दा जस्तै हामीलाई दुईवटा तरिकाले स्पिड निकाल्न मिल्यो। त्यो मानौ 10 मिटर हामीले लिएको छौँ, 20 मिटर मानौँ 20 मिटर हामीले रोड सेक्सन लियौँ। रोड सेक्सनमा लागेको एउटालाई चाहिँ 3 सेकेन्ड लाग्यो, एउटालाई चाहिँ 5 सेकेन्ड लाग्यो है। 3 सेकेन्ड युज गरेर पनि 20 डिभाइड बाई 3 सेकेन्डबाट एउटा भ्यालु आयो स्पिडको, 20 डिभाइड बाई 5बाट पनि अर्को भ्यालु आयो है। दुईवटा भ्यालुबाट एभरेज गऱ्यौँ भने त्यसलाई चाहिँ ठ्याक्कै एउटा पोइन्ट पोइन्टको कुरा गर्छौँ, टाइम मिन स्पिड भयो, दुईवटा भ्यालुबाट एभरेज। तर त्यो अर्को तरिकाले कसरी पनि निकाल्न सकिन्छ भन्दा योमा देखाएको छ, टाइममा हामीलाई समस्या हुँदैन, मेन समस्यामा भनेपछि एउटा भेहिकलले ट्राभल गरेको डिस्टेन्स 20 मिटर, अर्को भेहिकलले ट्राभल गरेको डिस्टेन्स 20 मिटर भनेको दुईवटा भेहिकलबाट एभरेज लिँदैछ भने यो टोटल डिस्टेन्स कति, एउटा भेहिकलको लागि 20 मिटर, अर्को भेहिकलको लागि पनि 20 मिटर भने टोटल ट्राभल गरेको डिस्टेन्स माथि डी बाई टी लेख्दा माथि टोटल ट्राभल गरेको डिस्टेन्स भनेको 20 प्लस 20 भने यसरी हामीले 40 मिटर रहेछ टोटल ट्राभल गरेको डिस्टेन्स। अब टोटल ट्राभल गरेको टाइम कति भन्दा एउटालाई 3 सेकेन्ड अर्कोलाई 5 सेकेन्ड भनेको 3 प्लस 5 भनेको कति 8 भनेको टोटल ट्राभल गरेको डिस्टेन्स 40 डिभाइड बाई टोटल लागेको टाइम भनेको दुईवटा भेहिकललाई जोड्दा 8 भने त्यसरी स्पिड निकाल्छौँ भने त्यसलाई चाहिँ हामीले स्पेस मिन स्पिड भने। यसले के गर्यो भन्दा डिस्टेन्स कति त्यसको पनि युज गर्यो, टोटल भेहिकललाई लागेको टोटल टाइमहरूलाई पनि युज गरेर निकालेको स्पिड स्पेस मिन स्पिड। योमा के गर्यो भन्दा होइन त्यसरी गर्नु पर्दैन, ठ्याक्कै एउटा पोइन्टको कति भन्ने त्यो स्पेसको लागि चाहिँ एउटा पोइन्टको लागि कति भन्दा अनि 20 डिभाइड बाई 3 एउटा भेहिकलको स्पिड, अर्को भनेको 20 डिभाइड बाई 5, त्यसरी गरेकोलाई चाहिँ हामीले टाइम मिन स्पिड भन्छौँ। र अर्को भाषामा भन्छौँ भने टाइम मिन स्पिड भनेको अर्थमेटिक मिन, सिम्पल हामीले गरिराख्ने सधैँ युज गर्ने मिन भने स्पेस मिन स्पिड भनेको के भन्दा हाम्रो हार्मोनिक मिन है। ठुलो कुन हुन्छ त?
Mean, arithmetic mean.
है, जहिले पनि हाम्रो अर्थमेटिक मिन ठुलो हुन्छ। कुन बेलामा इक्वल हुन्छ भन्दा यदि सबै भेहिकल समान स्पिडमा मुभ भइरहेका छन्, अघिल्लो भेहिकललाई पनि 4 मिनट लाग्यो, दोस्रो भेहिकल सरी 4 सेकेन्ड लाग्यो, दोस्रो भेहिकललाई पनि 4 सेकेन्ड लाग्यो, सबै भेहिकल समान स्पिडबाट मुभ भइरहेको छन् भने इक्वल हुन्छ।
नत्र भने के हुन्छ भने टाइम मिन स्पिड जहिले पनि के हुन्छ भन्दा स्पेस मिन स्पिडभन्दा ठुलो हुन्छ भन्ने कुरा हामीले सम्झिनु पर्छ। यसरी दुईवटा टाइपका एभरेज स्पिड छन् भन्ने कुरा अब बुझ्यौँ। त्यसपछि हिसाबमा छ है यसको लागि एटलिस्ट।
सर, यसको युज चाहिँ कसरी हुन्छ सर?
युजको कुरा गरौँ है त। युज गर्ने बेलामा हाम्रो के हुन्छ भन्दा जब हामी रिसर्चहरूको कुरा गर्छौँ, रिसर्च गर्ने बेलामा चाहिँ कुनै एउटा पोइन्टको मात्रै नभएर हामीले एटलिस्ट किन भन्दा हाम्रो कन्टेक्समा चाहिँ डिफ्रेन्ट टाइप अफ भेहिकलको छ। डिफ्रेन्ट टाइपको भेहिकल भनेको बाइकको छुट्टै स्पिड हुन्छ, कारको छुट्टै हुन्छ होला, टेम्पोको छुट्टै हुन्छ होला भने त्यसलाई जनरलाइज एकैचोटि एभरेज गर्न हुँदैन। बाइकलाई तिमीले हामीले लिएको स्याम्पलमा चाहिँ बाइकको चाहिँ के होला, नम्बर अफ स्याम्पल बढी होला, अनि कारको स्याम्पल अलिक कम होला, टेम्पोको स्याम्पलै भएन अरे हामीले स्पट स्पिड गर्ने होला। त्यसरी हामीले एभरेज सिम्पल एभरेज गऱ्यौँ भने के हुने रहेछ भन्दा त्यो बेलामा आउने रिजल्ट चाहिँ रिलायबल भएन भन्ने कुरा आयो। त्यसलाई युज गर्नलाई हामीले के गर्छौँ भन्दा त्योलाई स्पेससँग कम्पेयर गर्छौँ, एउटा लजिक। अर्को लजिक के पनि भयो भन्दा यदि हामी स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ भन्ने टर्म हुन्छ, त्यो भनेको हामी अस्ति नै स्पट स्पिड गर्ने बेलामा पनि के गर्यौँ भन्दा साइटमा गयौँ, 5औँ भेहिकल, 10औँ भेहिकल, 15औँ भेहिकल भनेर भन्थ्यौँ। त्यसको लजिक के थियो भन्दा कोही मान्छेलाई मन लाग्यो भने एकदमै फास्ट मुभिङ भेहिकल मात्रै म नोट गर्छु भन्यो भने त उसले त एभरेज स्पिड एकदमै हाई देखाउँथ्यो। अर्कोलाई होइन मलाई त यो रोडमा त एकदमै लो भेहिकल मुभ हुन्छ भने देखाउँछु भन्यो भने उसले के गर्छ भन्दा कुन बेला बुढा अङ्कल आउनुहुन्छ होला, कुन बेला खटारा बाइक आउँछ होला, त्यस्ता त्यस्ता बाइकको, टेम्पोको, स्लो मुभिङ भेहिकलको मात्रै काउन्ट गर्ने भयो। त्यसको लागि चाहिँ हामीले के गर्छ, टोटल भल्युम कति, त्यो रोडमा गुड्ने भल्युम मध्येमा बाइकको पर्सेन्टेज कति, कारको पर्सेन्टेज कति, त्यसपछि आएर हाम्रो चाहिँ टेम्पोको कति, ट्रकको कति भनेर पर्सेन्टेज निकाल्छौँ र त्यही पर्सेन्टेज अनुसार के गर्छौँ, स्याम्पल लिन्छौँ। त्यो स्याम्पल लिँदा आउने भ्यालुलाई चाहिँ हामीले अनि त्यसपछि स्पेस मिन स्पिडमा चाहिँ हामीले कन्भर्ट गरेर त्यो भ्यालु लिन्छौँ। भने दुईवटा मध्येमा टाइम मिन स्पिड कुन बेलामा भन्दा जुन बेलामा चाहिँ हामीलाई चाहिँ कन्सिडरेसन के छ भन्दा मिक्स ट्राफिक कन्डिसन नभएर होमोजिनियस ट्राफिक छ, जसमा मेन इम्पोर्टेन्स भनेको चाहिँ जस्ट जनरलाइज एभरेज स्पिड निकाल्न खोजेको हो भने त्यो बेलामा हामी टाइम मिन स्पिडतिर जान्छौँ। जुन बेलामा हामीले detail assessment of road space, road स्पेसको अकुपेन्सी कति भइरहेको छ त, कस्तो कस्तो युज भइरहेको छ, कति अकुपाई भइरहेको छ, कन्जेसन लेभल कति छ भन्ने कुरा गर्छौँ। त्यो बेलामा हामीले केबाट गर्छौँ भन्दा स्पेस मिन स्पिडबाट गर्छौँ र त्योमा चाहिँ स्ट्राटिफाइड स्याम्पलिङ पनि गर्छौँ है। जनरलाइज किसिमले गरिरहेको छौँ भने टाइम मिन स्पिड रियल लाइफमा, तर होइन हामीलाई चाहिँ कन्जेसन लेभलदेखि लिएर डिटेलको कुरा गर्दैछौँ, एक्सट्रिम इम्पोर्टेन्सको रूपमा लिइरहेको छौँ, त्यो बेलामा चाहिँ हामीले स्पेस मिन स्पिड भनेर त्यसलाई इम्पोर्टेन्स दिन्छौँ। तर कमनली यो चाहिँ हामी टाइम मिन स्पिड नै गरिरहेको पाउँछौँ भने दुइटाको डिफ्रेन्स, एक्सट्रिम कन्जेसन लेभलसम्मको एनालाइसिस गर्नुपर्ने भने स्पेस मिन स्पिड मस्ट हो, अरू बेलाको लागि चाहिँ हामीले time mean speed commonly use गर्ने हो भनेर त्यसरी सिम्पल भाषामा बुझ्दा हुन्छ। अब यो भनेपछि सायद हिसाबै गर्न त हामीलाई गाह्रो होला होइन, त्यसले गर्दा मैले सिम्पल एउटा लिएँ होइन, योलाई देखाएँ मात्रै है। त्यो भनेको जस्तो के हुन्छ भन्दा यो डाटाबाट चाहिँ हामी दुईवटा कुरा देखाउँछौँ। एउटा भनेको टाइम मिन स्पिड र स्पेस मिन स्पिड पनि कसरी निकाल्छौँ भन्ने कुरा देखाउँछौँ, इनकेस इक्जाममा आइहालेमा भन्ने एउटा इम्पोर्टेन्ट पार्ट पनि हुनसक्छ। अर्को भनेको यही डाटाबाट हामीले चाहिँ म्याक्सिमम स्पिड लिमिट त्यो पार्टलाई चाहिँ हामी कन्सेप्चुअली कसरी जान्छौँ भन्ने कुरा देखाउँछौँ। के गर्यौँ भन्दा हामी साइडमा उभियौँ, साइडमा उभिएर टाइम नोट गऱ्यौँ, डिस्टेन्स हामीलाई पहिल्यै थाहा छ, त्यो टाइम र डिस्टेन्स युज गरेर हामीले के निकाल्यौँ भन्दा स्पिड निकाल्यौँ भनेर यसरी स्पिड निकाल्यौँ। अब स्पिडलाई के गर्नु पर्यो भन्दा हामीले चाहिँ त्यसलाई चाहिँ एउटा रेन्जमा राख्नु पर्यो। रेन्जमा कसरी राख्छौँ भन्ने पनि एकछिनमा हामी डिस्कस गर्छौँ। भने यसरी हामीले रेन्जमा राख्यौँ भने 5 हो, यसलाई चाहिँ अब एउटा अनि हाम्रो नयन जुस्तोबाटै लिएको हुनाले चाहिँ यहाँ एउटा भ्यालु छ, जस्तै सबै क्वेसनमा 5.1 आयो भने कता राख्ने भन्ने आउला, तसर्थ नर्मली चाहिँ 2 देखि 5 हो भने 5 देखि 9 भनेर चाहिँ हामीले लिएको हुन्छौँ। यसरी हामीले एउटा लियौँ भनेपछि हामीले फिल्डबाट ल्याएको डाटालाई हामीले रेन्जमा राख्यौँ। रेन्जमा राख्दा के भने टोटल चाहिँ हामीसँग के भयो भन्दा 450वटा यहाँ डाटा रहेछ है। हामीले फिल्डबाट ल्याएको डाटा 450वटा, 450 मध्येमा चाहिँ एकदमै स्लो मुभिङ भनेको 2 किलोमिटर पर आवरदेखि 5 किलोमिटर पर आवरसम्म मुभ हुने भेहिकलको सङ्ख्या एउटा मात्र भेहिकल त्योमा पाइयो। यसरी हामीले त्यसलाई रेन्जमा राख्यौँ, 2 देखि 5को एउटा, 6 देखि 9को एउटा, यसरी हामीले यो भ्यालुमा राख्यौँ। स्पिड र भल्युमको डाटा यो क्वेसनमा दिएको हुन्छ। र अब के भन्छ भन्दा यसको चाहिँ टाइम मिन स्पिड निकाल, यसको चाहिँ स्पेस मिन स्पिड निकाल, वा यसको चाहिँ डिजाइन स्पिड म्याक्सिमम स्पिड निकाल भनेर चाहिँ क्वेसन दिन सक्छ। एउटा काइन्ड अफ इम्पोर्टेन्ट क्वेसनको रूपमा हामी यसलाई लियौँ। अब प्रोसेसमा गर्दा के भन्दा जहिले पनि रेन्जको कुरा गर्छौँ भने जहिले पनि हामी मिड भ्यालु निकाल्ने, मिड भ्यालु निकाल्यौँ 5 + 2 डिभाइड बाई 2, 6 + 9 डिभाइड बाई 2 गरेर हामीले हरेकको मिड भ्यालु निकाल्यौँ।
पहिलो पार्ट। अब हामी के गर्छौँ भन्दा त्यसपछि हामीलाई चाहिने भनेको चाहिँ स्पेस मिन स्पिड र टाइम मिन स्पिड हो भने त्यसको लागि हामीसँग एउटा फर्मुला पनि छ। अघिकै फर्मुलाहरूलाई चाहिँ हामीले लेखेको मात्र, यो चाहिँ इन्डिभिजुअल डाटाको लागि हो। त्यहीलाई हामीले केमा कन्भर्ट गर्यौँ भन्दा कन्टिन्युस रेन्जको लागि चाहिँ क्यु इन्टु भी भनेपछि कतिवटा डाटा इन्टु त्यसको एभरेज स्पिड गरेर Q into V divide by number of data भनेर चाहिँ हामीले एन भन्न पनि सक्छौँ अथवा क्यु भन्न पनि सक्छौँ। यसरी हामीले यो टाइम मिन स्पिड निकाल्ने फर्मुला भयो। त्यस्तै स्पिड मिन स्पिड निकाल्ने फर्मुला भनेको न यो क्यु भनेको number of data divide by K भनेर एउटा फ्याक्टर लियो, के भनेको चाहिँ क्युआई डिभाइड बाई भिआई भने उसलाई डिफाइन गर्यो। यसरी हामीले टाइम मिन स्पिड र स्पेस मिन स्पिड चाहिँ यो भ्यालुबाट निकाल्न फर्मुला दियो। फर्मुला थाहा छ भने त हामीले एन्सर निकाल्न सक्यौँ। यसरी कि पहिलो पार्टमा के गर्ने, भल्युम इन्टु हामीले मिड स्पिड गरेर क्युआई भिआई गरेर सबै गर्यो। त्यसपछि आएर त्यो divide by number of data भन्यो भने यो simple arithmetic mean, QI VI divide by number of data भनेको सिम्पल अर्थमेटिक मिन, जसलाई हामीले टाइम मिन स्पिड भन्यौँ। यसरी हामीले निकाल्यौँ। त्यसपछिको अर्को पार्ट भनेको के भन्दा स्पेस मिन स्पिड, त्यो भनेको हार्मोनिक मिन। त्यसलाई हामीले कसरी डिफाइन गर्ने, number of data divided by हामीले QI by VI, summation QI by VI भनेर हामीले चाहिँ के गर्यो, डिफाइन गर्यौँ। यसरी यो पार्ट चाहिँ हामीले टाइम मिन स्पिड र स्पेस मिन स्पिड यो फर्मुलाहरूबाट निकाल्न सक्छौँ। अब एउटा मेन योलाई चाहिँ अब हामी ऊ पनि भइहाल्छ, हामी प्र्याक्टिस पनि गरिहाल्छौँ सबै साथीहरूले। योमा एउटा थप्न खोजेको पार्ट भनेको चाहिँ एउटा घोक्नुपर्ने कुरा पनि छ, त्यो भनेको अघिकै कुराबाट ल्याएर भनेपछि के भन्दा टाइम मिन स्पिड र स्पेस मिन स्पिडमा कुन ठुलो भन्ने क्वेसन सोधेको थिएँ। त्यो गर्नलाई सबैबाट एन्सर पनि सायद मैले नै दिएको थिएँ त्यो। अहिले त टाइम मिन स्पिड ठुलो हुन्छ किन भन्दा अर्थमेटिक मिन हो, अर्थमेटिक मिन ठुलो हो भन्ने कुरा गरेँ है। के हुने रहेछ भन्दा यदि हामीलाई स्पेस मिन स्पिड थाहा छ भनेर त्यसलाई हामीलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन थाहा छ भने हामीले टाइम मिन स्पिड निकाल्न सक्ने रहेछ वा भाइस भर्सा।
Sir, 30.1 space mean speed हो।
हजुर,
त्यो 30.1।
हो एकदम। यो टी भनेको space time mean speed, S भनेको स्पेस मिन स्पिड है। भनेपछि अब एउटा बुझौँ है, के बुझाउन खोजेको भन्दा हामीसँग एउटा फर्मुला पनि छ। त्यो भनेको यदि हामीलाई स्पेस मिन स्पिड थाहा छ भने टाइम मिन स्पिड कसरी निकाल्ने वा टाइम मिन स्पिड थाहा छ भने स्पेस मिन स्पिड कसरी निकाल्ने भन्ने पार्ट हो। जसले के भन्छ भन्दा भिएस भिटी भनेको time mean speed equals to space mean speed plus एउटा कुनै फ्याक्टर छ है, के छ भन्ने कुरामा अब हामी जान्छौँ। भने एउटा के सम्झ्यौँ भन्दा योमा कतिले यहाँ टी लेखेको पनि देख्छौँ, कतिले एस लेखेको पनि देख्छौँ भने जे माथि छ मुनि पनि त्यही। सिम्पल एउटा के बुझ्यो भन्दा टाइम मिन स्पिड भनेको space mean speed plus standard deviation around space mean speed divide by space mean speed हुनु पर्यो। सिग्मा एस भयो भने तल पनि एसै हुन्छ, सिग्मा टी लेखेको देखेछौँ कतै भने तल पनि टी हुन्छ भने स्ट्यान्डर्ड डेभिएसन के कोबाट निकालेछौँ त्यही अनुसार चाहिँ हामीले मुनिको पार्ट पनि त्यही लेख्छौँ भने चाहिँ अब हामीलाई यदि टाइम मिन स्पिड थाहा छ, स्ट्यान्डर्ड डेभिएसन थाहा छ भने हामीले स्पेस मिन स्पिड निकाल्न सक्यौँ, वा हामीलाई टाइम मिन स्पिड थाहा छ, स्पेस मिन स्पिड थाहा छ भने स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्यौँ भने यो स्ट्यान्डर्ड डेभिएसन यो भ्यालुबाट पनि हामीले पढेको sigma root over summation x minus x bar square divide by n वा एन माइनस वान गरेर निकाल्दा पनि आउने भ्यालु त्यति नै हो, तर हामीले सजिलोको लागि यसरी पनि दिएका हुन्छौँ भन्ने कुरा भनेपछि एकदमै सजिलो छोटो तरिकाले मैले हिसाब गरेँ। त्योमा के भने भन्दा हजुर
सर अनि कुनमा चाहिँ सिग्मा टी बाई भिटी गर्ने सर? कुन या चाहिँ भिएस इक्वल टु चाहिँ भिटी प्लस अनि सिग्मा टी बाई भिटी चाहिँ गर्ने हो यदि भिएस?
होइन, म ठ्याक्कै आइहाल्छु है त, त्यहीमा पहिला गरेँ। भनेपछि भिटी सबैको लागि यो कन्सट्यान्ट, भिटी यहाँ जुन भए पनि भिटी हुन्छ, जुन भए पनि भिएस हुन्छ। अब कुरा कहाँ भन्दा यदि यहाँ सिग्मा एस स्क्वायर लेखेछ भने तल भिएस हुने भयो, यदि सिग्मा टी स्क्वायर लेखेछ भने तल भिटी हुने भयो है।
ए
यति पार्टमा मात्र डिफ्रेन्स हो भन्ने हामीले बुझ्नु पर्यो, बुझ्यौँ है।
Okay sir.
अब यहीँबाट एउटा कुरा के भन्यो भन्दा हजुर
एकचोटि अझै भन्नु न सर त्यो फर्मुलाको।
ल म त्यहीमै आइरहेको छु है त। ल भनेपछि यो अघि हामीले एउटा फर्मुला छ अरेबाट सुरु गरौँ है। VT is equals to VS plus sigma S square divide VS भन्ने यहाँ लेखेँ भने के हो पहिला त्यहाँबाट जाउँ भन्दा हामीले के भनिरहेछौँ भन्दा भिटी भनेको टाइम मिन स्पिड जहिले पनि स्पेस मिन स्पिडभन्दा ठुलो हुन्छ, एउटा कन्डिसनमा मात्र इक्वल हुन्छ, जुन भनेको सबै भेहिकलहरू एउटै स्पिडमा मुभ भएछन् भन्ने कुरा अघि भनेको थिएँ, त्यो सम्झ्यौँ। त्यसपछि अब भिटी भनेपछि VT equals to VS plus something हुनु पऱ्यो नि त, भनेको मतलब भिएस प्लस माइनस भयो भने के हुने भयो भन्दा घटेर आउन सक्ने भयो, भिटी सानो हुन सक्ने पोसिबिलिटी भयो भने भिएस प्लस समथिङ भयो भने त भिटी कहिले पनि भिएस भन्दा सानो हुन्न, प्रोभाइडेड यहाँबाट आउने भ्यालु चाहिँ नेगेटिभ भएन भने। पहिलो कुरा भिटी भने time mean speed equals to space mean speed plus something हुन्छ, फर्मुला सम्झिनु पर्यो है। Time mean speed equals to space mean speed plus something एउटा सम्झ्यौँ। प्लस समथिङमा के आयो भन्दा हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन केबाट निकालेछौँ, स्पेस मिन स्पिडबाट निकालेछौँ कि, किन भन्दा स्ट्यान्डर्ड डेभिएसन भने x minus x bar summation x minus x bar divide by n वा एन माइनस वान स्याम्पलको लागि लिएछौँ कि पपुलेसनको लागि लिएछौँ भन्ने कुरा को स्क्वायर रुट थियो नि। भनेपछि एक्स बार भन्ने त दुईवटा भयो नि त हाम्रो लागि, भिटी पनि एउटा मिन हो, भिएस पनि मिन हो भने दुइटै एक्स बार हुन् भनेपछि हामीले यदि भिटीलाई युज गरेर एक्स माइनस भिटीवाला लिएको छौँ भने चाहिँ भिटी हुने भयो, सिग्मा टी हुने भयो। यहाँ भिटीवाला लिइरहेको छौँ, एक्स माइनस एक्स बार भन्ने भने एक्स बार चाहिँ मिन हो, मिन त यहाँ दुईवटा भयो, भिटी पनि मिनै हो, भिएस पनि मिनै हो। अनि यदि भिटी युज गरेर हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेछौँ भने चाहिँ त्यो सिग्मा टी हो, भिटी युज गरेर निकालेछौँ भने। यदि होइन भिएस युज गरेर चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेछौँ भने सिग्मा एस हो, त्यो पहिलो बुझ्नु पर्यो। अब माथि जे युज निकाल्छौँ नि तल पनि त्यही हो भने सिग्मा एस माथि छ भने मुनि पनि सिग्मा एस हो, माथि सिग्मा टी हो भने मुनि पनि सिग्मा टी हो, सम्झिनु पर्यो एउटा पार्ट है। केही क्वेसन छ भने एकछिन वेट गरौँ है। त्यसपछिको पार्टमा अर्को पार्ट हामीले किन सिग्माको स्क्वायर, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर के हुन सक्यो भन्दा स्क्वायर त कहिले पनि के हुने भएन भन्दा नेगेटिभ हुने भएन, भनेपछि नेगेटिभ स्ट्यान्डर्ड डेभिएसन नेगेटिभै छ भने पनि मानौँ, त्यो छ भने पनि त्यसको स्क्वायर त पोजिटिभ हुने भयो भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर अथवा भेरिएन्स भन्ने भ्यालु चाहिँ पोजिटिभ भयो भने कहिले पनि यो सिग्मा एस स्क्वायरले के लिएन भन्दा नेगेटिभ भ्यालु लिएन। तसर्थ भिटी इक्वल्स टु भिएस प्लस जहिले पनि केही भ्यालु आउने भयो। कुन बेलामा के जेरो हुन्छ भन्दा जुन बेलामा चाहिँ सिग्मा, जुन बेलामा हाम्रो सिग्माको भ्यालु जेरो भयो तब भिटी इक्वल्स टु भिएस हुने रहेछ। भने सिग्माको भ्यालु कुन बेलामा जेरो हुन्छ भन्ने होला, sigma x minus x bar भने x equals to x bar भयो भने बल्ल हाम्रो सिग्माको भ्यालु के हुने रहेछ, जेरो हुने रहेछ। है सिग्माको भ्यालु जेरो भएपछि बल्ल भिटी इक्वल्स टु भिएस हुन्छ। त्यो भनेको सबै भेहिकलहरू x equals to x bar हुनु, त्यो कुन बेलामा हुन्छ भन्दा सबै भेहिकलहरू एउटै स्पिडमा मुभ भयो भने बल्ल सिग्माको भ्यालु, सिग्मा स्क्वायरको भ्यालु जेरो हुने रहेछ। त्यो जेरो भएपछि भिटी इक्वल्स टु भिएस हुने रहेछ, नत्र भने भिटी भनेको भिएसमा केही जोडिएर आउने रहेछ भन्ने कुरा एउटा जोडेँ। र अर्को चाहिँ अघि कन्फ्युजन के नहोस् भन्दा सिग्मा अगाडिकोमा पनि भिटी नै हो, पछाडिकोमा पनि भिएस नै हो। पछाडिकोमा सिग्मा टी लेखेर युज गरेछ भने तल पनि भिटी लेख्नु पर्यो, माथि सिग्मा एस लेखेछ भने तल पनि भिएस लेख्नु पर्यो। यसरी हामीले यो गर्न सक्छौँ। अब बुझ्यौँ कि नै?
बुझ्यो सर, बुझ्यो।
है। यो हेरौँ है, यो अलिकति किन भन्दा स्पिडवाला पार्ट चाहिँ आउन पनि सक्छ भन्ने टाइपको हिसाबहरू भयो।
सर।
हजुर।
र त्यो सिग्मा
सर, यो भिएस बार छ नि सर, यो स्पेस मिन स्पिड, यसको बारेमा अलिकति भनिदिनु न सर।
हजुर। भिएस है त। अब फेरि त्यही ब्याकमा जाउँ। त्यो भनेको अनि अर्को एकजनालाई पनि सोध्न खोजेको क्वेसन सुनिहालौँ न पहिला।
सर, त्यो सिग्मा टीको होल स्क्वायर बाई भिटी गरेको भ्यालु र सिग्मा एसको स्क्वायर बाई भिएस गरेको भ्यालु एउटै हुन्छ?
टोटल भ्यालु एउटै हुन्छ करिब करिब है। भनेपछि पोइन्ट डेसिमलमा फरक किन आउँछ भन्दा सिग्मा एसको भ्यालु पनि चेन्ज हुन्छ। सिग्मा एस र सिग्मा टी भ्यालु भने फरक फरक भ्यालु हुन्। तल भिएस र भिटी पनि भ्यालु फरक हो भने चाहिँ त्यो भ्यालुबाट आउने यदि भिएस हामीलाई थाहा छ, त्यसपछि आएर हामीले चाहिँ सिग्मा के अरे भिटी थाहा छ हामीलाई भने चाहिँ त्यो बेलामा आउने भिएस निकाल्न खोजेको भ्यालु चाहिँ उही आउँछ। किन भन्छ भने यो लागि हामीले त कसरी प्रोसेस गरिरहेको छौँ भन्दा यही फर्मुलाहरूबाट जुन माथिको यो फर्मुला र यो फर्मुला नै युज गरेर हामीले भिटी र भिएस निकालेको हुनाले त्यो भ्यालु चाहिँ मोरलेस चाहिँ इक्वल हुन्छ। ठ्याक्कै 102.94को ठाउँमा मानौ 103.05 आउला है, त्यो भ्यालु मोरलेस चाहिँ इक्वलको रेन्जमै आउँछ है। त्यो चाहिँ बुझिराखौँ। अनि इक्जाममा किन हजुर।
सर, हामीले सबै यही क्वेसनमा हेऱ्यौँ भने पनि होइन, यदि हामीले सिग्मा टी निकाल्न खोज्यौँ भने त अनि त्यो मल्टिप्लाई गर्दाखेरि त 33.52ले मल्टिप्लाई गर्नुपर्छ नि, हो कि
हजुर। हो।
अनि भ्यालु त अनि अर्कै आइहाल्छ पुरै।
कसरी?
अब यदि हामीले यही क्वेसनमा चाहिँ अब sigma T square by VT गऱ्यौँ भने अनि हाम्रो अगाडिको त 33.52 minus 30.1 त सेम आइहाल्यो। इन्टु गर्ने ठाउँमा चाहिँ 33.52 हुन्छ होइन? त्यो भएपछि सिग्मा टी त अर्कै आयो नि त सर।
हजुर। होइन, क्वेसन एउटा कुरा के बुझेन भन्दा सिग्मा टी र सिग्मा एस इक्वल आउँदैन। मैले अघि भनेको चाहिँ सिग्मा यदि मानौ भिटी निकाल्नु पर्ने छ हामीलाई, अथवा भिएस निकाल्नु पर्ने छ भने यो सिग्मा यो फर्मुला युज गरेर अर्को कुनै भ्यालु निकाल्यो, जस्तै सिग्मा अहिलेको केसमा भिएस र सिग्मा एस, भिएस र सिग्मा एस थाहा छ, त्यो बेलामा हामीले भिटी निकाल्ने भ्यालु र अर्कोबाट हामीले यदि मानौ सिग्मा टी र भिएटी थाहा छ भने भिएस निकाल्ने भ्यालु चाहिँ के हुन्छ, इक्वल हुन्छ भने सिग्मा एसको भ्यालु र सिग्मा टीको भ्यालु इक्वल हुन्छ भनेको होइन। किन यो भ्यालु नै जस्तै यहाँ गर्दा आएकै भ्यालु फरक छ भने सिग्मा टी र सिग्मा एसको भ्यालु फरक हुन्छ, तर आउने फाइनल आउटकम भने हामीले भिटी निकाल्न खोजिरहेका छौँ भने भिटी निकाल्ने भ्यालु इक्वल हुन्छ, तर भिएस निकाल्न खोजिरहेको छ भने भिएस निकाल्ने भ्यालु इक्वल हुन्छ, तर सिग्मा एस भनेको standard deviation around space mean speed र सिग्मा टी भनेको standard deviation around time mean speed, त्यो भ्यालु इक्वल हुनु छ भनेर भनेको होइन कि त्योबाट आउने युज गर्दा आउने भ्यालु भिटी निकाल्नु पर्ने अवस्था छ अथवा भिएस निकाल्नु पर्ने अवस्था छ भने भिटी र भिएसको भ्यालु चाहिँ जताबाट गऱ्यो भने उही आउँछ भनेको, सिग्मा टी र सिग्मा एसको भ्यालु इक्वल आउँछ भनेको होइन
ए सर, गरिदिनु।
है। अब अलिकतिलाई फेरि एउटा सर्टकटमा रिमाइन्ड गरिदिँदा चाहिँ टाइम मिन स्पिड भनेको एउटा कुनै एभरेज, हामीले सिम्पल भाषामा बुझ्दा अर्थमेटिक मिन भनेपछि कुनै पोइन्टमा चाहिँ एउटा भेहिकलको स्पिड 10 किलोमिटर पर आवर छ, अर्कोको 12 किलोमिटर, अर्कोको 13, अर्कोको 14 छ भने त्यो सबै डाटाहरूबाट सिम्पल तरिकाले मिन निकाल्छौँ भने टाइम मिन स्पिड। अब हामी त्योमा चाहिँ स्पेस कन्सिडरेसन भनेको एउटा भेहिकलले मानौ अघिको 30 मिटरकै कुरा गर्छ भने एउटा भेहिकलले 30 मिटर ट्राभल गर्यो, कतिवटा डाटा छ हामीसँग, 10वटा डाटा छ अरे मानौ 10वटा डाटाले 10वटा भेहिकलले कति ट्राभल गर्यो भन्दा 10 एउटा भेहिकल, 30 एउटा भेहिकलले, अर्को भेहिकलले 30, अर्को भेहिकलले 30 गर्दै 10 इन्टु 30 भनेर 30 प्लस 30 प्लस 30 गरेर 10वटा डाटा वा 10 इन्टु 30 भनेर टोटल भेहिकलले ट्राभल गरेको लेन्थ भनेको कति भन्दा त्यही 30 इन्टु 10 भने 300 मिटर 10वटा भेहिकलले ट्राभल गरे। डिभाइडेड बाई टोटल टाइम भनेको कति भन्दा एउटा भेहिकललाई 7 सेकेन्ड लाग्ला, अर्कोलाई 5 सेकेन्ड लाग्ला, अर्कोलाई 3 सेकेन्ड लाग्ला, अर्कोलाई 1 सेकेन्ड लाग्ला, सबै भेहिकललाई लागेको टाइमबाट हामीले चाहिँ यदि स्पिड निकाल्छौँ भने त्यसलाई चाहिँ हामीले स्पेस मिन स्पिड भन्यौँ। टोटल डिस्टेन्स, सबै भेहिकलको डिस्टेन्स डिभाइड बाई टोटल भेहिकललाई लागेको टाइमबाट निकालेको स्पिड भनेको स्पेस मिन स्पिड होइन। त्यसलाई युज नगरेर सबै भेहिकललाई चाहिँ हामीले सिम्पल तरिकाले एउटा भेहिकललाई लागेको 20-30 मिटर डिभाइड बाई 3 सेकेन्ड लागेको छ भने त्यहाँबाट एउटा स्पिड आयो, अर्को स्पिड, अर्को स्पिड भने यसरी 10वटा स्पिडबाट सिम्पल मिन निकिन्छ भने त्यो चाहिँ हामीले टाइम मिन स्पिड भने यसरी बुझ्दा टाइम भने एउटा पोइन्ट पोइन्टको कुरा गऱ्यौँ, पोइन्टमा यो पोइन्टमा यति, अर्को पोइन्टमा यति भनेर त्यसलाई चाहिँ मिन निकालेर time mean speed. Space mean speed भने त्यसले के को कन्सिडर गर्यो भने स्पेसको कन्सिडर गर्यो, टोटल भेहिकललाई लागेको टाइम डिभाइड बाई टोटल भेहिकललाई लागेको, सरी टोटल भेहिकलले ट्राभल गरेको डिस्टेन्स डिभाइड टोटल भेहिकललाई लागेको टाइम युज गरेर निकाल्छौँ भने त्यसलाई चाहिँ हामीले स्पेस मिन स्पिड भन्छौँ। बुझ्यौँ? अलिक चाँडो भने है मैले चाहिँ
हजुर सर, बुझेँ सर।
है। त्यसपछि अब हामी अघिको पार्टमा चाहिँ एउटा एकदमै बुझ्नुपर्ने पार्ट भनेको चाहिँ जस्तै यहाँ 2देखि 5, फेरि पनि भनेको 5 र 5 होइन, 2देखि 6, 6देखि 10 हुनुपर्छ होइन नर्मली, किन भन्दा 5.5 भन्ने कहाँ राख्ने भन्ने होला। यो एउटा अब किताबैबाट लिएको नर्मली यो हिसाब चाहिँ हामीले आफूले प्रेजेन्ट हुँदा त ब्ल्याकबोर्डमा गराइन्थ्यो, त्यो हिसाबले चाहिँ हामी 2देखि 6, 6देखि 10 हुनुपर्छ एउटा पार्ट चाहिँ हामीले बुझ्नु पऱ्यो। तर 2देखि 10, 2देखि 6 नै किन लिने, 2देखि 7 किन नलिएको होला अथवा 2देखि 8 किन नलिएको होला भन्नको लागि चाहिँ यो क्लास इन्टरभल कति राख्ने भन्ने कुरा पनि केले दिएको छ भन्दा एउटा फर्मुलाबाट दिएको छ। भनेपछि जति रेन्ज ठुलो भयो भनेपछि मानव हामी चाहिँ के गरिरहेको छौँ, त्यो रोडमा काउन्ट गऱ्यौँ, मिनिमम स्पिड लिमिट 12 छ अरे, म्याक्सिमम स्पिड लिमिट 28 छ अरे, भनेपछि 12 र 28 छ भने त्यो बेलामा त हामी 10देखि 20, 20देखि 30 किलोमिटर पर आवरको दुईवटा मात्र रेन्ज बनाएर जम्मा दुईवटा डाटा भयो, त्यो त राम्रो भएन होला। तर अर्को ठाउँमा चाहिँ 12 किलोमिटर पर आवरदेखि लिएर 128 किलोमिटर पर आवरसम्म छ भने त्यो बेलामा 10-10को इन्टरभलमा जाँदा पनि राम्रो हुन्छ होला। है यो क्लास इन्टरभल कति राख्ने त? अघि 2देखि 5, 6देखि 9 3 राखेको थियो होला, अथवा मैले भनेको हिसाब 2देखि 6, 6देखि 10 भने 4 हुन्छ होला। 2 3 राख्ने कि 4 राख्ने कि 5 राख्ने कि 6 राख्ने कि भन्नको लागि चाहिँ यसले एउटा त्यही आइएससीबाट पनि फलो गर्ने हो भने एउटा भ्यालु दिएको छ। त्यो केमा डिपेन्ड छ भन्दा एउटा रेन्जमा डिपेन्ड छ। रेन्ज भनेको म्याक्सिमम भ्यालु माइनस मिनिमम भ्यालुबाट हामीले रेन्ज निकाल्छौँ, त्योमा डिपेन्ड छ। ठुलो रेन्ज ठुलो क्लास इन्टरभल, सानो रेन्ज सानो क्लास इन्टरभल भन्दै यसरी एउटा रेन्जमा डिपेन्ड छ। र अर्को भनेको नम्बर अफ डाटा, भनेपछि नम्बर अफ डाटा कतिवटा डाटा छन् त हाम्रो, त्योबाट यहाँबाट हामीले के निकाल्छौँ त क्लास इन्टरभल निकाल्छौँ। जुन सायद क्लास इन्टरभल निकाल भनेर नसोध्ला, त्यही पनि एउटा सम्झिनु पऱ्यो कि क्लास इन्टरभल दुईवटा कुरामा डिपेन्ड छ, एउटा रेन्जमा डिपेन्ड छ, एउटा नम्बर अफ अब्जर्भेसनमा डिपेन्ड छ भन्ने सम्झिनु पऱ्यो एउटा पार्ट, ठिक छ। अब यही डाटाबाट हामीले के भनेको थियौँ भन्दा अस्ति हामीले डिस्कस गरेको पार्टमा हामी जाँदैछौँ। यो दुईवटा ग्राफ अस्ति हामीले के भनेको थियौँ भन्दा एउटा मिडियम स्पिड भन्यौँ, एउटा चाहिँ म्याक्सिमम स्पिड भन्यौँ, डिजाइन स्पिड भन्यौँ। फेरि पनि भन्छु यो डिजाइन र जियोमेट्रिक डिजाइनमा पढेको डिजाइन स्पिड अलिकति फरक हुन्।
त्यो पहिला बनाउने बेलाको डिजाइन स्पिड होला, यसलाई अपग्रेड अथवा आदि इत्यादि गर्नको लागि भएको डिजाइन स्पिड भन्ने कुरा बुझ्यौँ। र अर्को मिनिमम स्पिड पनि होला, जस्तै फास्ट ट्र्याक भएको जस्तो ठाउँहरूमा नामैमा फास्ट ट्र्याक छ, एकदमै ढिलो जाने गाडी त पक्का अलाउ गर्न मिलेन होला, त्यसलाई मिनिमम स्पिड लिमिट भन्ने कुराहरू पनि हामीले तोकेको हुन सक्छौँ है। यसरी मिनिमम स्पिड लिमिट कति तोक्ने, म्याक्सिमम स्पिड कति तोक्ने, त्यसपछि आएर हामीले फर्दर इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने डिजाइन स्पिड कति तोक्ने भन्नको लागि चाहिँ हामीले दुईवटा ग्राफ चाहिँ दिमागमा राख्नु पर्यो। दुईवटा ग्राफ, यो दुईवटा ग्राफ यही हो। माथिको यो ग्राफ दायाँ बायाँबाट गएन, यसरी एरो यो वाला पार्ट गरेको छैन भने यो हिस्टोग्राम भयो, हिस्टोग्राम पनि अ काइन्ड अफ रिप्रेजेन्टेसन हो। होइन भने यो दुईवटा ग्राफ, यो माथिल्लो ग्राफ भनेको यता एक्सिसमा के छ, दुइटैमा स्पिड छ, योमा पनि स्पिड हो, योमा पनि स्पिड हो, भने दुइटैको एक्सिसमा स्पिड छ सम्झिनु पर्यो एउटा पार्ट। दुइटाको वाइ एक्सिसमा मात्र डिफ्रेन्स छ, योमा पर्सेन्टेज फ्रिक्वेन्सी हो, होइन पर्सेन्टेज फ्रिक्वेन्सीमा त्यसलाई चाहिँ टोटल भेहिकलले डिभाइड गरेर आउने भ्यालु हो भने यो भनेको त्यसलाई जोड्दै जाने भने पर्सेन्टेज क्युमुलेटिभ फ्रिक्वेन्सी हो भन्ने सम्झिनु भयो। दुइटाको डिफ्रेन्स, एउटामा यसलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भ भन्छौँ जसमा एक्स एक्सिसमा स्पिड हुन्छ र वाइ एक्सिसमा फ्रिक्वेन्सी हुन्छ, पहिलो पार्ट। दोस्रो पार्ट भनेको चाहिँ यतातिर स्पिड हुन्छ, यता चाहिँ पर्सेन्टेज क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। पर्सेन्टेज क्युमुलेटिभ फ्रिक्वेन्सी यसलाई पर्सेन्टको रूपमा राख्न पनि सकिन्छ अथवा डेसिमलको रूपमा पनि राख्न सकिन्छ भने यसरी दुईवटा टाइपको ग्राफ छ। पहिलो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भ, दोस्रो क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भ भनेर दुईवटा टाइपको ग्राफ सम्झिनु पर्यो। त्यो मध्येमा पहिलो टाइपको ग्राफबाट के आउँछ त कसैले भन्न सक्छौँ?
कस्तो सर, फेरि एकचोटि भन्नुहोस् है।
भेहिकल
यो दुईटा
हाइएस्ट कति स्पिडको गाडी चाहिँ कति होइन म्याक्सिमम् स्पिडको गाडी कतिवटा हिँड्छ भनेर।
कस्तो रे?
म्याक्सिमम कुन गाडी हिँड्छ त्यो गाडी।
म्याक्सिमम् स्पिडको गाडी कतिवटा हिँड्छ भनेर चाहिँ बाटोमा थाहा हुन्छ।
ठिक छ, अरू
फर्स्टको ग्राफबाट।
दोस्रोमा नजाउँ, हामी पहिलोमा मात्रै अटकौँ है। पहिलोमा के देखाउन खोजेको भन्दा अब अघि एन्सर इन्डाइरेक्टली आइसकेको छ, त्यो भनेको यो के हो भन्दा 30 किलोमिटर अथवा मानौ यसलाई चाहिँ हामीले 25देखि 30, 30देखि 35, 35देखि 40 गर्दै मानौ रे अहिलेलाई। त्यो भने के हुन्छ भन्दा 30भन्दा मुनिको वाला स्पिड चाहिँ अलिक थोरै पर्सेन्ट मात्रै मुभ हुँदैछ, 30देखि 35मा त अलि बढी, 20भन्दा अलिकति बढी रहेछ, त्यसपछि 25देखि 30, 30, 35देखि 40 त अझ बढी रहेछ। अनि यसरी कुन रेन्जमा कति पर्सेन्ट भेहिकलहरू मुभ भइरहेको छन्, जस्तै यही डाटाबाट हेर्छौँ भने 2देखि 5मा चाहिँ जम्मा एउटा भेहिकल मुभ भइरहेको छ भने यसलाई चाहिँ हामीले पर्सेन्टेजमा लगिजानु पर्यो। 1 डिभाइड बाई टोटल गर्दा चाहिँ 450 आउँछ, 450 गर्दा एकदमै थोरै भेहिकल मुभ भयो। अर्कोमा अलि बढ्यो, 6देखि 9मा अलि बढ्यो, 10देखि 13मा एउटा पनि डाटा छैन, 18देखि 21मा अलि बढ्यो, 22देखि 25मा अझ बढ्यो, 26देखि 29मा अझ बढ्यो। सबैभन्दा म्याक्सिमम कुनमा मुभ भइरहेको रहेछ भन्दा 30देखि 33 किलोमिटर पर आवरमा धेरै भेहिकलहरू मुभ भएको भन्ने यहाँबाट डाटा आयो। 82वटा भेहिकलहरू चाहिँ सबैभन्दा म्याक्सिमम हो नि त यो डाटा। सबैभन्दा म्याक्सिमम भेहिकलहरू चाहिँ यो स्पिडमा मुभ भइरहेको छन् भन्ने कुरा केले दिने रहेछ भन्दा यही फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भले दिन्छ। भने यता योबाट आउने भनेको सबैभन्दा म्याक्सिमम कुन टाइप अफ भेहिकल मुभ भए, सबभन्दा म्याक्सिमम कति स्पिडमा मुभ भइरहेछन् होइन कि योबाट धेरै भेहिकलहरू कुन स्पिडमा मुभ भइरहेको छन्, धेरै भेहिकलहरू भने टुप्पोले के दियो भन्दा सबैभन्दा धेरै भेहिकलहरू यो रेन्जमा मुभ भइरहेको छन् भन्ने कुरा हामीले देखाउन खोजेको यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट, जसलाई हामीले नाम के भन्दा मोडल स्प्लिट, MODAL split speed भनेर भन्यौँ है। मोड जुन हामीले भनिरहेको छौँ मिन मिडियन मोड भनेर भनेको थियौँ होला। भने मोड भनेको चाहिँ सबैभन्दा बढी रिपिटेसन हुने भ्यालु हो नि त। भनेपछि सबैभन्दा धेरै भेहिकलहरू कुन स्पिडमा मुभ भइरहेको छन् भन्ने कुरा कहाँबाट आउँछ भन्दा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भबाट आउँछ भन्ने कुरा बुझौँ। यो बुझ्यौँ?
त्यो हिजो ट्राफिक प्लानिङमा पनि युज भएको थियो होइन सर मोडल?
एकदम मोडल स्प्लिट मोडल भनेर चाहिँ हामीले के भन्छ, चारवटा टाइप मध्ये तेस्रो टाइप भनेको कुन मोडमा जान्छ भने कुन टाइप अफ भेहिकलमा जान्छ, मोड मिनमा जान्छ भन्नेमा त्यता किसिमले मोडल स्प्लिट मोडल भनेर भन्छ, MODAL SPLIT MODEL भनेर कुन टाइप अफ भेहिकलमा जान्छ भन्ने भनेको थियो भने अहिलेको अब्जेक्टिभ भनेको चाहिँ कुन स्पिडमा धेरै भेहिकल मुभ हुन्छ भने मोड मिडियन मिन मिडियन मोड मध्येमा चाहिँ यो मोड हो जुन भनेको धेरै नम्बर अफ रिपिटेसन कुनमा छ भन्दा यो बिचकोमा छ भनेर यो चार्टबाट हाम्रो के निक्लिने रहेछ भन्दा मोडल स्पिड निक्लिने रहेछ, सम्झिनु पर्यो है त। अब
सर, यो माथिको ग्राफमा एलएलआर स्मुथर के लेखा हो सर त्यो?
त्यो भनेको स्मुथ गरेको, त्यो सम्झिन परेन होइन। जस्तै के छ भन्दा नर्मल्ली हामीले के गर्थ्यौँ होला, यो पार्टलाई चाहिँ बिचको सेन्टरलाई चाहिँ अर्को सेन्टरलाई जोड्थ्यौँ होला नि त होइन। त्यो गर्नलाई यो त अलिकति स्मुथ, यो कर्भलाई स्मुथ गर्नको लागि चाहिँ हामीले यो एलएलआर स्मुथर भन्ने सफ्टवेयरबाट अथवा त्यो मेकानिजमबाट यसलाई स्मुथ गरेको भन्ने मात्र बुझ्छौँ। नत्र हामीले यस्तो हुन्थ्यो चार्ट, यस्तो हुन्थ्यो, यहाँबाट यसरी माथि जान्छ, फेरि अलिक चुच्चो भएर आउँथ्यो होला नि। त्यसलाई यो कर्भलाई स्मुथ गरेको भन्ने बुझौँ अहिले, यसलाई सम्झिराख्नु परेन पछाडिको पार्ट है। पहिलो पार्ट।
सर, यो नेपालको लागि मात्र हो कि बाहिर यस्तै हुन्छ?
होइन, यो नर्मल, यो सबै इन्टरनेसनल हामीले थ्योरीमा भएको कुराहरू भनेको मतलब सबै इन्टरनेसनली नै एडप्टेड हो। यो हामीले मोडल स्पिड मोडलै जुन हामीले मोडल स्पिड भनिरहेको छौँ, मिडियन स्पिड भनिरहेको छौँ, 85 पर्सेन्टाइल भनिरहेको छौँ, यो भनेको हामीले इन्टरनेसनली नै एडप्ट गरेको भ्यालुहरू इन्टरनेसनली नै एडप्ट गरेको 50%, 98, 85 भनेको चाहिँ नेपालको लागि मात्रै नभएर इन्टरनेसनली नै यो भ्यालु एडप्ट हुन्छ भन्ने बुझ्नु पऱ्यो। र यो प्रोसेस सबैको लागि सेम हो, इभन इन्डियाको लागि। अनि इन्डियन राइटरको किताब हेर्छौँ भने पनि, अमेरिकन राइटरको किताब हेर्छौँ भने यो भ्यालु चाहिँ सबैले चाहिँ यो युज गरेको प्रोसेस हो, सम्झिनु पऱ्यो है। अब दोस्रोमा जाउँ है त। दोस्रोमा गर्न खोजेको के भन्दा अब बाँकी रहेका मिडियन स्पिड भन्ने कुरा, 98 पर्सेन्टाइल स्पिड भन्ने कुरा, 85 पर्सेन्टाइल, 15 पर्सेन्टाइलको चाहिँ अर्को ग्राफबाट आउने रहेछ, जसलाई चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भ भन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भ है, त्यो सम्झिराखौँ। क्युमुलेटिभ नामैले भनेछ क्युमुलेटिभ। अब यसले देखाउन खोजेको के भन्दा 30 मानौ 25 27 भन्यौँ, त्यो बेलामा चाहिँ भएको स्पिड भेहिकल कति पर्सेन्ट छन् भन्दा चाहिँ 25वाला भ्यालु भनेपछि कताबाट आयो, जस्तै सिम्पल एमा गऱ्यो भने 1 डिभाइडेड बाई 450 गऱ्यो भने 2/5 आयो, त्यसलाई चाहिँ हिस्टोग्राममा समस्या भएन। अब 6देखि 6 9 किलोमिटर पर आवरभन्दा कममा मुभ हुने भेहिकल कति भन्यो भने 4 + 1 हो नि त। 2देखि 5मा मुभ हुने एउटा हो, 6देखि 9मा मुभ हुने चारवटा भने 9भन्दा कम कति भन्यो भने 4 + 1 भयो, 13भन्दा कम भयो भने पनि त्यही नै भयो, 17भन्दा कम भन्यो भने 4 + 1 + 7 भयो भने यसरी गर्दै 61भन्दा कम कति भन्यो भने भएभरका सबै डिभाइडेड बाई त्यो भ्यालु गर्दा त टोटल 1 आउँछ भने क्युमुलेटिभ जोड्दै जाँदा के हुन्छ भने बढ्दै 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 गएर अल्टिमेटली भ्यालु कति लिने रहेछ भन्दा 1 लिने रहेछ। योमा पनि हेर्छ भने बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, किनकि 55मा आएको छ, बढ्दै गएर अल्टिमेटली यो भ्यालु कतिमा गएर 100% अथवा 1 भनेर लियो भने क्युमुलेटिभमा अघिको डाटामा योमा यो पर्सेन्ट जोड्नु पर्यो। यो कति छ भने 2.5% छ, 2.5मा 10 20 जोड्यौँ 22.5 भने यता जाँदा चाहिँ उसको भ्यालु कति हो 22.5 छ। योमा जाने बेला 22.5मा चाहिँ अर्को चाहिँ 22.5 जोड्यौँ 50मा पुग्यो भने योमा जाने बेला कतिमा पुग्यो भन्दा यता कतै 50मा पुग्यो। फेरि अर्कोमा जाँदा 50मा फेरि यो भ्यालु 20 जोड्यो 70मा पुग्यो, यहाँ जाँदा कतिमा पुग्यो 70को रेन्जमा पुग्यो भने यसरी यो कर्भ भनेको त्यसको मात्रै पर्सेन्टेज हालेको कर्भ हो, यो भनेको चाहिँ त्यसको क्युमुलेटिभ जोड्दै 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 गएको वाला भ्यालु भयो। यसलाई चाहिँ हामीले क्युमुलेटिभ डिस्ट्रिब्युसन कर्भ भन्यो है। यो कर्भ प्लटिङको पार्ट। अब योबाट निक्लिने पार्टहरू हेरौँ है। एउटा 50 पर्सेन्टाइल, 50 पर्सेन्टाइलमा ठ्याक्कै दुई भागमा डिभाइड गर्ने भने यहाँबाट यो स्पिडमा नै यहाँबाट गयौँ हामी, होरिजेन्टल ड्रप गऱ्यौँ, यो भ्यालु भने 38 मानौँ 37, यो भ्यालुले के गरेन 37भन्दा कममा पनि 50% डाटा छन्, 38भन्दा माथि पनि 50% डाटा, ठ्याक्कै दुई भागमा डिभाइड गऱ्यो भने मिडियन भनेको त दुई भागमा डिभाइड गर्ने हो। त्यसले गर्दा त्यो स्पिडलाई हामीले के भन्यो भन्दा मिडियन स्पिड अथवा मिडियम स्पिड भन्यौँ भने त्यो डाटाभन्दा तल पनि 50वटा डाटा छन्, त्यो डाटाभन्दा माथि पनि कतिवटा छन् 50वटा डाटा छन् भने पर्सेन्टेजमा कुरा छ है। 100 छन् भने 50 50 होलान् अथवा 200 छन् भने 100 100 होलान् भने त्यो डाटाले चाहिँ दुईवटा भागमा डिभाइड गरेको हुनाले त्यसलाई हामीले के भन्यो भन्दा मिडियन स्पिड भनेर भन्यो। यो पार्ट भयो, नबुझेको छौ छैन? त्यसपछि हामी हजुर
Excuse me sir. सर, मतलब माथिको ग्राफले चाहिँ इन्डिभिजुअली सो गर्यो होइन कि मतलब यति पर्सेन्टेजमा यति भेहिकल यति स्पिडमा मुभ हुँदैछ।
एकदम एकदम
अनि क्युमुलेटिभमा चाहिँ सर हामीले मतलब अल टुगेदर लिनु पऱ्यो होइन? मतलब यो 50% भन्दाखेरि सपोज सर 20वटा भेहिकल छ भने 10 चाहिँ यो मुनिमा छ अनि 10 चाहिँ यो माथिमा छ होइन?
एकदम यो क्युमुलेटिभ नै हो। त्यसलाई त अझै क्ल्यारिफाई चाहिँ 98 85 र 15 जाने बेला हुन्छ। एकदम माथिको इन्डिभिजुअल हो, तल भनेको त्योभन्दा मुनि र त्योभन्दा माथिको कुरा भनेको यसलाई चाहिँ जोडिँदै गएको पार्ट हो भनेर बुझौँ होइन। त्यो भनेको ठ्याक्कै कम्प्लिटली करेक्ट छ। त्यसलाई अझ फर्दर इलाबोरेट त हामी 85 98 र 15 हुँदा बुझ्छौँ है। अब त्योमा जाउँ
सर सर
भनौँ।
सर, यसमा भेहिकलको नम्बर अनि त्यसको करेस्पोन्डिङ स्पिड चाहिँ त्यसरी 50%भन्दा माथि र 50%भन्दा मुनि भन्न त्यसरी अब योबाट थाहा पाउन सकिन्छ र जस्तै मैले भन्न खोजेको कम भेहिकल चाहिँ म कम स्पिड भएको चाहिँ एकदम बढी भेहिकल छ भने होइन, अनि बढी स्पिड भएको चाहिँ कम नम्बर छ भने त यसरी त यहाँबाट थाहा हुन्छ र हामीलाई यो क्युमुलेटिभ गरेरबाट त्योबाट थाहा हुन्छ र हामीलाई त्यसरी नम्बरै पत्ता लगाउने हो भने त।
हुन्छ नि, हुन्छ। ल ल, यही डाटाबाट जाउँ है त, यही डाटामा जाउँ है।
ओके।
जस्तै हामीले योमा गर्ने बेलामा चाहिँ हामीले 1 लिएको छौँ है। अब यहाँ अगाडिको तल तल स्पिडमा चाहिँ के छ भन्दा सानसानो भ्यालु छन् होला, त्यसपछि बढ्दै बढ्दै गइरहेको छ, माथि बढ्दै गइरहेको छ। ल मानव 50 हुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ 1 डिभाइड बाई 450 छ भनेपछि त्यो भनेको मतलब अब सानो भ्यालु 0 पोइन्ट समथिङ पर्सेन्ट आयो।
हजुर। सानो।
त्यो गर्दै बढ्दै गएर 50 त्यो जहाँ गएर चाहिँ टोटल भाग गरेर त हामी 450ले भाग गरेका छौँ नि त, भने टोटलले भाग गरेका छौँ। 50 कुन बेलामा हुने भन्दा 50% कुन बेलामा, जुन बेलामा जोड्दा चाहिँ 450 डिभाइड बाई 2 225वटा डाटा जो आउँछ नि, मानौ योमा गर्दा आयो अरे भनेपछि त्योभन्दा मुनि 50% डाटा छ, त्योभन्दा माथि 50% हुन के सक्छ भन्दा यो ग्राफमा पनि देखेको छ 50% डाटा कता यतै आएको छ। अनि योभन्दा तल चाहिँ हामीले कलेक्ट गरेको डाटामा चाहिँ रेन्ज चाहिँ सानो छ नि त, 28बाट सुरु भयो 38सम्म चाहिँ 50% डाटा छ, 38बाट चाहिँ माथि 60सम्म भने ठुलो रेन्जमा चाहिँ बाँकी 50% डाटा छ भन्दा एक्ज्याक्टली चाहिँ आउँछ।
ए ओके। ए हजुर।
तर त्यो हेर्दा चाहिँ के हुने भन्दा ए यता चाहिँ थोरै भेहिकलहरू 50%, त्यो 50% चाहिँ सानो स्पिडमा मुभ भइरहेछ नि त, बाँकी 50% चाहिँ वाइड रेन्जमा मुभ भइरहेछन् भन्ने चाहिँ योबाट थाहा पाइन्छ। बुझ्यौ
ए ओके सर, ओके।
है? त्यो बुझ्यौँ है। अब त्यसलाई चाहिँ अझ त्यो फेरि पनि भने यो बाँकी तिनवटाले अझ फर्दर इलाबोरेट गर्छ है। जस्तै अब हामी चाहिँ 50को मात्र नसम्झौँ, बाँकी तिनवटा पनि छन्, 85, 98 र 15लाई सँगै हेरौँ है। 85 भनेको के भनिरहेको छ भन्दा जुनमा हामीले 50 किलोमिटर पर आवरको बोर्ड देख्छौँ, 40 किलोमिटर पर आवरको बोर्ड देख्छौँ, त्यो भनेको 85 हो। भनेपछि त्यो स्पिड लिमिट तोक्नको लागि हामीले के गर्नु पऱ्यो, यो फिल्डबाट ल्याएको डाटा हेर्नु पऱ्यो। डाटा हेर्दा के देख्यो भने 85 भनेको यता कतै छ, यता कतैमा झर्दा के भन्दा 45 किलोमिटरमा झऱ्यो अरे है। 45 किलोमिटर पर आवर भन्दा कममा यो भनेको, यो भने 85 भनेको यता कतै भयो, योभन्दा मुनिको डाटा भनेको कतिवटा छ भन्दा 85% डाटा चाहिँ योभन्दा मुनिमा छ। भने त्यो 45 किलोमिटर पर आवर भन्दा कममा कति भेहिकलहरू मुभ भइरहेछ त 85% भेहिकल मुभ भइरहेछ। माथि कति पर्सेन्ट भेहिकल मुभ भइरहेछ, 15% भेहिकलहरू त्योभन्दा माथि मुभ भयो। 15% भनेको 45देखि 60सम्म पनि बाँकी रहेको 15% त चेन्ज छ नि एकदमै। तर हामीले के बुझ्नु पर्ने 45 स्पिड लिमिटभन्दा मुनि चाहिँ कति छ भन्दा 85% डाटा युज भइरहेछ। यदि मानव 100वटा मात्रै डाटा कलेक्ट गरेछ भने 85वटा भेहिकलहरू चाहिँ 45 किलोमिटर पर आवरभन्दा कममा मुभ भइरहेछन् भने बाँकी 15वटा डाटा त्योभन्दा माथिल्लो साइडमा मुभ भइरहेछन् भन्ने कुरा हामीले लजिकले हो। अब यसलाई हामीले म्याक्सिमम लिमिट किन तोकेको भन्दा चाहिँ हामीले कसरी तोक्ने त, कुनलाई तोक्ने भन्ने बेला एउटा हिट एन्ड ट्रायल अथवा बाहिरको रिसर्चबाट पनि के निक्ल्यो होला भन्दा 15% मात्रै त हो नि माथि, 85 त त्योभन्दा मुनि छन् भनेपछि धेरै जन बहुमतको भन्दा पनि अझ धेरै मतको कदर भइरहेको छ भने बाँकी रहेको 85% भेहिकलले चाहिँ के गर्नु पर्यो भन्दा आफ्नो स्पिड लिमिट, आफ्नो स्पिड घटाएर चाहिँ यो 45 किलोमिटर पर आवर भन्दामा के भन्दा कममा आउनु पर्यो भनेपछि लजिक 85को लजिक के आयो भन्दा 15% भेहिकलहरू मात्र त्योभन्दा माथि छन्, अनि तिनीहरूले त्यो बाटो युज गर्ने हुन् भने के गर्नु भन्दा स्पिड घटाएर आउनु पर्यो भनेर त्यो 15%को डाटा लियो भने यसलाई हामीले 85 भन्यो। तर के हुन्छ भन्दा अटेरी त मान्छे पक्कै हुन्छ होला, अनि यहाँ 50 राखे पनि ऊ 60मा जान्छ होला, अनि त्यसपछि आएर 50 राखे पनि ऊ 70मा जान्छ होला। अनि त्यो बेलामा चाहिँ अब हामीले डिजाइन पनि त्यही स्पिडलाई गऱ्यो भने त के हुने भन्दा क्र्यास हुने भयो। तसर्थ हामीले डिजाइन गर्ने बेला के भन्दा म्याक्सिमम् स्पिड भने मान्छे हुन्, मान्छेले चाहिँ गल्ती गर्छन्, मान्छे हुन्, मान्छेले नियम मान्दैनन् भने 45को स्पिड लिमिट हुँदा हुँदै मान्छे 50मा जालान्, 55मा जालान्। तसर्थ हामीले चाहिँ 85%वाला होइन कि अलि माथिल्लो साइडमा जाऊ भन्ने लजिक आयो। जाँदै गर्दा चाहिँ अब के आउने भयो भन्दा लजिक चाहिँ सकेसम्म त 100%लाई नै कभर गर्ने हो नि त, 100%लाई लिएर भन्ने हो। तर के होला भन्दा 100%लाई कभर गर्न सकिने, एउटा भेहिकल आज 120मा चलाइरहेको छ भने भोलि उसले होइन म हिजो 120 हानेको थिएँ, आज म 130 हान्छु भन्ला, भोलि म 140 हान्छु भन्ला भने त्यो माथिल्लो टपमा टप भ्यालुलाई कहिले पनि भेटाउन सकिँदैन भनेर यसले के भन्दा डिजाइन गर्ने बेलाको स्पिडलाई चाहिँ 98 पर्सेन्टाइलमा डिजाइन गर भनेछ। फेरि यो फेरि बाटो अपरेसनमा आएको बाटोको लागि, फेरि यो अगाडि चाहिँ जियोमेट्री डिजाइनमा बाटो बनाउने बेलाको वालासँग होइन कि अब अपग्रेडिङ गर्नुपर्ने भयो अथवा अरू जियोमेट्री डिजाइन चेन्ज गर्नुपर्ने भयो भन्ने बेलाको, त्यो भनेको मतलब 98 कहाँ आयो, यहाँ कतै 98 आयो, 98बाट यहाँ झर्दा हाम्रो कति आयो भ्यालु भने 58 आयो है।
58 kilometer per hour भन्दा माथि कति पर्सेन्ट भेहिकल मुभ भइरहेको छ भन्दा 2% मात्र भेहिकल त्योभन्दा माथि मुभ भइरहेको छ। त्यो 2% कोहीले चाहिँ 70 हान्नेवाला होलान्, कोही 80 हान्लान्, अनि तिनीहरूलाई समात्न सकिन्न। यसले के गर्यो, 98% भेहिकललाई चाहिँ सेभ गरायो। तसर्थ डिजाइन स्पिड भनेर ट्राफिक पोइन्ट अफ भ्यू जुन हामीले अहिले पढिरहेका छौँ त्यो भनेको 98 पर्सेन्टाइल स्पिड लिन्छौँ भने माथि कति पर्सेन्ट छ भने 2% छ। किन 100% लिन सकिन भन्दा हामीले लिने बेलाको डाटामा पो 80मा आएको थियो होला, त्यो भेहिकलले भोलि अझ थप गर्ला, अझ बढाउँदै जाला भने चाहिँ हामीले 98% भेहिकललाई चाहिँ सेभ गराउन खोजेका छौँ भन्ने हिसाबले चाहिँ उसले के भन्दा 98 पर्सेन्टाइल स्पिडलाई चाहिँ डिजाइन स्पिड मानेर चाहिँ फर्दर अपग्रेडिङ गर्नलाई अथवा फर्दर जियोमेट्रिक इम्प्रुभमेन्ट गर्नलाई युज गर भनेर चाहिँ 98लाई चाहिँ हामीले डिजाइन स्पिड भन्यौँ, 85लाई चाहिँ म्याक्सिमम स्पिड लिमिट भन्यौँ। अब मिनिममको पनि कुरा आउँदैछ, सबै ठाउँमा त मिनिमम हुन्न होला, जस्तै नामैले भने त फास्ट ट्र्याक मानौँ, त्योमा आएको खण्डमा फास्ट ट्र्याकमा त सबै टाइपको भेहिकल, स्लो मुभिङ भेहिकल पनि जान अलाउ गर्ने होइन होला हामीले, अनि त्योमा यति स्पिडभन्दा माथि भएका भेहिकलहरू मुभ गर, वा मानौ कुनै ठाउँहरूमा चाहिँ फास्ट ट्र्याक भनेर हामीले तोकेनौँ अरे, कुनै बाटोलाई चाहिँ अलिकति अपग्रेडिङ एकदमै अलिकति फास्ट मुभिङ भेहिकलको रूपमा हामीले के गर्न खोज्यौँ भने फास्ट मुभ हुने रोडको रूपमा डेभलप गर्न खोज्यौँ अरे, त्यो बेलामा त हामीले मिनिमम स्पिड लिमिट तोक्नु पर्यो। के भन्दै हो होइन है? है भनेपछि यसरी हेर्दा चाहिँ हामीले मिनिमम स्पिड लिमिट तोक्नु पर्यो अरे भने चाहिँ अहिलेको एक्जिस्टिङ बाटो छ त्योमा चाहिँ एकदमै स्लो मुभिङहरू बैलगाडाहरू आउने भए अथवा एकदम सानसाना भेहिकलहरू एकदम स्लो मुभिङ भेहिकलहरू आउने भए, अनि अथवा हाम्रोमा चाहिँ मानव ट्र्याक्टरहरू आउने भए, अनि जसले गर्दा चाहिँ डिले बनाएको छ भने हामीले त्यो रोडमा चाहिँ मिनिमम स्पिड लिमिट तोक्नु पर्यो अरे। त्यो बेला के गर्ने भन्दा फिल्डबाट त्यही अघिको स्पिड डाटा ल्याउने, डाटा ल्याउँदा अब हामीले के गर्ने भन्दा यो डाटाबाट फेरि 15 पर्सेन्टाइल, 15को लजिक त 85 त मिल्छ, अघि 85 भने त्योभन्दा माथि 15% थियो भने 15 पर्सेन्टाइल भनेको यता कता आयो, यहाँ 15मा आयो, 15बाट झर्ने बेला 30 किलोमिटर पर आवर आयो अरे। त्यो भनेको 30 किलोमिटर पर आवरभन्दा कममा मुभ हुने भेहिकल भनेको 15% मात्र छन्, 15% भेहिकल चाहिँ 30 किलोमिटर पर आवरभन्दा कममा मुभ भइरहेका छन्। तसर्थ यदि हामीले 30 किलोमिटर पर आवरको मिनिमम स्पिड लिमिट तोक्यौँ भने त्यो 15% भेहिकललाई मात्र असर गर्छ। तिनीहरूले कि त आफ्नो स्पिड बढाएर आउनु पर्यो त्यो रोड युज गर्न, होइन भने चाहिँ त्यो रोड युज गर्न भएन भन्दा हामी धेरैलाई इम्प्याक्ट गर्न भएन, कतिलाई इम्प्याक्ट गर्ने भन्दा 15% भ्यालु यसरी आयो भने minimum speed limit 15 percentile, maximum speed limit 85 percentile, अनि percentile design speed limit, design speed भनेको 98 पर्सेन्टाइल र 50 त मिडियन अथवा मिडियम हो भनेर चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। यसरी हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भबाट मोडल स्पिड, मोडल भनेको धेरै भेहिकल कुन स्पिडमा मुभ भइरहेछन् त्यो निकाल्छौँ, अनि बाँकी रहेका सबै कुराहरू चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भबाट निकाल्छौँ भन्ने कुराहरू। र यसको लागि चाहिँ अघिकै डाटालाई चाहिँ हामी पर्सेन्टेजमा लगाउन सक्छौँ। यो बुझ्यौँ?
सर।
हजुर।
सर, हामीलाई यदि हामीलाई कर्भ देखाएर चाहिँ यो मिनिमम म्याक्सिमम गर्नु भन्यो भने यही 15 85 यो यही अनुसार राखेर हेर्दा हुन्छ होइन हामीले?
एकदम एकदम। यो भ्यालु भनेकै मतलब के भन्दा यदि मानौँ हामीले त ट्राफिकको किताबहरू पनि छ होला, त्योमा हिसाब पनि छ होला, मैले अघिकै डाटाबाटै चार्टबाट बुझाएँ। यदि चार्ट दिएर maximum speed limit, minimum speed limit, design speed सोधेको छ भने पनि चार्टबाट भन्नु पर्यो, अथवा अघिकै डाटाहरूबाट चाहिँ maximum speed limit, minimum speed limit निकाल भन्यो भने त्यसलाई पर्सेन्टेजमा लगेर अल्टिमेटली बनाउने यो चार्ट नै हो। भनेपछि त्यो चार्ट बनाउनु पर्ने भयो यदि क्वेसन दिएको छ भने। यदि चार्ट देखेर चाहिँ maximum speed limit, minimum speed limit भनेर सोधेछ भने यही 15, 85, 98 र 50 भनेर सोधेछ भने यसरी नै यही डाटा हो
ओके, हुन्छ। हुन्छ।
है। ठिक छ है, यहाँसम्म नबुझेको छ केही छ सोध है।
सर अलिकति सर त्यो तपाईँले भन्नुभएको सबै बुझ्यो होइन, प्र्याक्टिकली हेर्दा चाहिँ सर अब हामीले एउटा रोड बनाएपछि चाहिँ यो डिजाइन स्पिड बनाउनु अथवा म्याक्सिमम स्पिडहरू राख्ने हो सर्वे गरेर पछि?
भन। दुईटा, एउटा कुरा के हुन्छ भन्दा नर्मली दुईटा किसिमबाट हेरौँ। जस्तै अब हामीले यसलाई भक्तपुरलाई एकदमै बेस्ट इक्जाम्पल हुन्छ अरे धेरै कुरामा। त्यसले भक्तपुरको रोडमा रोडको ज्योमेट्री यति राम्रो डिजाइन छ कि, र अर्को हामीलाई कतिलाई थाहा छ भक्तपुर सायद हामी प्लानिङ पढ्ने बेलामा पढ्यो होला, भक्तपुर अरनिको हाइवे भनेको एसियन हाइवेमा पर्छ। एसियन हाइवे भनेको 120 किलोमिटर पर आवरसम्मको स्पिडको कुरा गर्छौँ भने चाहिँ 120 किलोमिटर पर आवरसम्मको कुरा गर्ने बाटोमा चाहिँ अहिले 50 किलोमिटरको स्पिड लिमिट कसरी आयो होला भन्ने बेलामा पहिला हामीले 80को कुरा परिकल्पना गरिरहँदा चाहिँ के देखिन्थ्यो त, यो यदि हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भ बनाउँथ्यौँ भने पनि 85 पर्सेन्टाइल स्पिड भनेको चाहिँ हाम्रो 80 किलोमिटरको रेन्जमै आउँथ्यो अरे। तर समस्या के हो भन्दा त्यो ठाउँमा हामीले 80बाट सुरु गर्ने बेलामा चाहिँ मान्छेहरूको धेरै डेथ भयो। डेथ भएपछि अघि हामीले चाहिँ स्पिडलाई केसँग पनि लिङ्क गरेको थियौँ भने सेफ्टीसँग लिङ्क गरेको थियौँ, त्यसले गर्दा हामीले घटायौँ। त्यो घटाउँदा 60 राख्यौँ, लामो समय 60 राख्यौँ। 60 राख्दा पनि यदि हामी चाहिँ मान्छेलाई फ्री मुभमेन्ट गर्न दिन्छौँ रोडमा हुन्छ भने त्यो 85 भनेको त्योभन्दा माथि नै हुन्थ्यो।
तर अझै फेरि 50मा किन झाऱ्यो भने सेफ्टी हेरेर राख्यो। यसलाई चाहिँ हामीले रिभाइज गर्न सक्छौँ। तर अघि भनेको पोइन्ट के भन्दा सुरुमा हामीले के गर्छौँ, एउटा भनेको रोड जियोमेट्री अनुसार, जस्तै रोडको अनुसार चाहिँ हामीले 40 किलोमिटर पर आवरको डिजाइन स्पिड छ भने त्योभन्दा कम हामीले के गर्नु पर्यो भन्दा स्पिड लिमिट राख्नु पर्यो। जस्तै बनेपा बर्दिवासको कुरा गर्छौँ भन्दा 40 किलोमिटर पर आवरमा डिजाइन भएको बाटोमा अहिले 20 किलोमिटर पर आवरको स्पिड लिमिट देख्छौँ भने दुईवटा तरिकाले राख्न सकिन्छ। एउटा ट्राफिक स्टडी गरेर अहिलेको एक्जिस्टिङ के छ भन्ने हिसाबले हामीले घटाउन सक्छौँ, राख्न सक्छौँ एउटा। अर्को होइन भने डिजाइन गर्ने बेलामा चाहिँ ऊ 40मा भएको छ, तसर्थ 40भन्दा माथि जान मिलेन, कतिमा राख्ने भन्दा 20, 25मा राख्न सक्छौँ भन्दा एउटा चाहिँ हामीले आफ्नो एक्सपिरियन्सको हिसाबले राख्न सक्छौँ। त्यसलाई सपोर्ट गर्ने प्यारामिटर भनेको यो हो। तर के हेरिन्छ अहिले आएर भन्दा त्यसमा सेफ्टीलाई एकदमै इम्पोर्टेन्स दिएर स्पिडिङले गर्दा दुर्घटना भएको छ भने अझै स्पिड लिमिट यो 85 भन्दा पनि तल झर्ने किसिमले राख्छौँ। समराइज गर्छौँ भने हामी डिजाइन स्पिड जोमेट्री डिजाइनबाट लिएको त्योभन्दा कममा स्पिड लिमिट राख्छौँ। त्यसलाई भ्यालिडेट गर्नुपर्ने अवस्थाको कन्टेक्समा चाहिँ हामी के गर्छौँ भन्दा यही ट्राफिक सर्वे गरेर चाहिँ हामीले स्पिड निकालेर 85सँग जस्टिफाई गर्छौँ। तर 85 भ्यालु बढी भए तापनि सेफ्टी पोइन्ट अफ भ्यू हामीले घटाउनु पर्ने छ भने चाहिँ हामीले यो ट्राफिक भल्युम अथवा ट्राफिक स्पिड स्टडी केहीलाई आधार मान्छौँ, सेफ्टीलाई फर्स्ट प्रायोरिटी दिन्छौँ र स्पिड लिमिट घटाउँछौँ। बुझ्यौँ?
सर।
हजुर।
एउटा मन क्वेसन आयो क्या सर मनमा, तपाईँले यो भन्नुभयो नि सर, यो अब रोड ओपन भइसकेपछि हामीले त्यहाँको ट्राफिकको मतलब डेटा लिएर आयो अनि यो तिनवटा कुरा हामीले नोट डाउन गऱ्यो अनि त्यहाँबाट सेफ्टीलाई उ त्यो गरेर हामीले स्पिड लिमिटहरू डिसाइड गऱ्यो होइन सर। अब यो हामीले एकदम नयाँ रोड डिजाइन गर्दैछ, अब रोडै नभएको ठाउँमा डिजाइन गर्दैछ भने यो डाटा त ल्याउनु सक्दैन नि त होइन?
सक्दैन, सक्दैन, एकदम एकदमै।
त्यति बेला चाहिँ के गरिन्छ सर?
फेरि पनि अघि भने है मैले, नर्मली हामी ट्राफिक भनेको चाहिँ अपरेसन पोइन्ट पार्टमा आइसकेपछि यदि नयाँ कुनै ठाउँमा चाहिँ हामीले बाटो डिजाइन गर्नुपर्ने छ भने पहिले नै हाम्रो रोडको टाइप हुन्छ।
हजुर हजुर।
जस्तै आएर हाम्रो नेसनल हाइवे फिडर रोड भने जस्तै टाइप 1 टाइप 2 होला अहिलेलाई। अब बिस्तारै अहिले प्रोभिन्सियल हाइवे प्रोभिन्सियल रोड भन्ने पनि आइरहेको छ, प्रदेशले हेर्ने सडकहरूलाई पनि क्याटेगोराइज गर्दैछन्। भनेपछि बिस्तारै हाम्रो चाहिँ अब नयाँ संरचना अनुसार चाहिँ क्लासिफिकेसन पनि चेन्ज हुन्छ भने त्यो रोड कुन स्ट्यान्डर्डमा पर्छ भन्ने कुरा हुने भयो। जस्तै मानव नेसनल हाइवे छ भने पनि अब हामीले त्योमा चाहिँ टाइप 1 त्यो प्लेन टेरेनको लागि 120 किलोमिटर पर आवरसम्म स्पिड लिमिट टाइप 1, अनि त्यसपछि आएर हामीले चाहिँ रोलिङ टेरेनको लागि चाहिँ 100 kilometre per hour type 1 हिल्लीमा चाहिँ हामीले के थियो भन्दा अब 20 गरेर 80मा आउँथ्यो होला। अब स्टिप माउन्टेनियसमा के थियो होला भन्दा अझ 60मा झर्थ्यो भने टाइप रोडको फङ्सनको हिसाबले हामीले के गर्छौँ भन्दा यो स्पिड लिमिट त्यताबाट तोक्छौँ है, अनि डिजाइन स्पिड त्यहाँबाट एडप्ट गर्छौँ डिजाइन स्पिड। र डिजाइन स्पिडभन्दा तल स्पिड लिमिट राख्नुपर्ने भएमा बाटो खोल्ने बेलाभन्दा अगाडि नै हामीले स्पिड लिमिट राख्नुपर्ने भयो भने हामीले के गर्छौँ भन्दा डिजाइन स्पिडभन्दा कमको हामीले म्याक्सिमम स्पिड लिमिट अथवा स्पिड लिमिट चाहिँ हामीले डिजाइन स्पिडभन्दा कम हुने गरेर कसरी गर्छौँ भन्दा नर्मली हामी 5को मल्टिपलमा गरिरहेको हुन्छौँ अथवा 10को मल्टिपल। 80को डिजाइन स्पिड छ भने हामी 70को राखिरहेको हुन्छौँ अथवा 60मा अझ सेफ साइडमा जाँदा 60 राख्छौँ भने नयाँ बन्ने बाटोहरूमा हामीले के गर्नुपर्छ भन्दा रोडको क्याटेगोरी अनुसारले चाहिँ हामीले डिजाइन स्पिड लिन्छौँ। त्यो हाम्रो नेपाल रोड स्ट्यान्डर्ड अहिलेसम्मको लागि त्यहाँ दिएको छ होला, त्यसै नेपाल रुरल स्ट्यान्डर्डले त्यहाँ दिएको छ होला, त्यसै अर्बन रोड स्ट्यान्डर्डले त्यहाँ दिएको छ। भनेपछि त्यहाँबाट चाहिँ हामीले पिक गर्छौँ कुन टाइपको रोड हो, त्यहाँबाट डिजाइन स्पिड लिन्छौँ। र स्पिड लिमिट राख्नुपर्ने अवस्था आएमा सुरुमै हामीले नराखेको केस पनि हुनसक्छ, राख्नुपर्ने अवस्था आएमा डिजाइन स्पिडभन्दा कम हुने गरी राख्छौँ। यदि पछि राख्छौँ भने चाहिँ यो सर स्टडीहरूबाट गरेर चाहिँ हामीले राख्छौँ। ठिक छ
हजुर सर, हजुर।
है। त्यो भयो भने चाहिँ सायद 1 मिनट बाँकी रहेछ, त्यही पनि म सर अलिकति अगाडि गएँ है त। ओरिजिन एन्ड डेस्टिनेसन स्टडी भनेर जुन हामीले अस्ति नै पनि भनिसकेका थियौँ, दुईवटा ओरिजिन नामैले भनेको छ स्टार्टिङ पोइन्ट कहाँ हो, इन्डिङ पोइन्ट कहाँ हो भन्ने सम्बन्धी सर्वे गर्ने पार्टलाई चाहिँ हामीले ओरिजिन डेस्टिनेसन स्टडी भनेर राख्यौँ। त्योमा दुईवटा हजुर
सर अलिकति सर अहिलेको हाम्रो यो ऊबाट चाहिँ के न्युमेरिकल आउने हो सर हामीलाई?
न्युमेरिकल आउन पनि सक्छ है, त्यही भएर जुन अघि देखेको न्युमेरिकल र यो पार्टलाई चाहिँ ग्राफ बनाउने न्युमेरिकल चाहिँ यो यसको लागि चाहिँ इम्पोर्टेन्ट पनि छ सम्झेर मैले चाहिँ योमा पनि राखेको छु है।
ए हुन्छ सर, नभए थ्योरी त खास त्यसमा रहने रहेछ।
थ्योरी त इम्पोर्टेन्ट भइहाल्यो होइन। के आउन सक्छ भन्दा जस्तै presentation and analysis of speed data भनेर चाहिँ यो अनि मिडियम स्पिड अनि 98 percentile speed 85 percentile speed भनेर यो गफ पनि आउन सक्छ। र ल्याङ्ग्वेजमा frequency distribution curve, cumulative frequency distribution कर्भको बारेमा लेख भनेर पनि आउन सक्छ होला होइन। र योमा चाहिँ हिसाब पनि इम्पोर्टेन्ट छ है भनेर हिसाब पनि राखेको मैले चाहिँ है।
Okay sir.